उत्तर नीतिको 5 किलाको पूर्व अभ्यास झाङतेर ङोन्डु सेर्ङा। त्यो पहिले किलामा दुई भाग राखेको हुन्छ। पहिला गलत बाटोबाट फर्काएर सही बाटोमा हिँडाउनुको निम्ति अनि शरणगमनको किला, र दोस्रोमा, पहिलाको दोस्रो भागमा सही बाटो भए तापनि महायानको अभ्यास नभएको हुनाले बुद्धत्व प्राप्त गर्नु नसक्ने, जस्तो कि हिनयानाहरू महायान र वज्रयानले भन्ने अनुसार गर्दा हिनयानको बाटोमा लाग्यो भनेदेखि आफू एक्लै संसारको दुःखबाट मुक्ति भएर अरहत དགྲ་བཅོམ་པ जस्तो कि सारिपुत्र मोगल जस्तो त्यो पद प्राप्त गर्नु सके तापनि हिनयानको धार्मिक अभ्यासले बुद्धत्व प्राप्त नहुने भएको हुनाले त्यो सानो बाटो भनिन्छ। त्यस कारणले त्यस्तो सानो बाटो, सानो सोच, सानो विचारबाट मोडेर, घुमाएर, फर्काएर अनि ठुलो बाटो भन्ने नि, थेक्पा छेन्पोइ लाम भन्छ नि, महायानको बाटो, जसले कि बोधिचित्त अभ्यास गरेर सम्पूर्ण प्राणीको हितको निम्ति बुद्धत्व प्राप्त गर्ने अभ्यास चाहिँ बोधिचित्त। बुद्धत्व प्राप्त गर्नुको निम्ति नभए नहुने अभ्यास चाहिँ बोधिचित्त, བྱང་ཆུབ་ཀྱི་སེམས། ད་འདི་གཟེར་གཉིས་པ་ལ་སེམས་བསྐྱེད། དཔལ་སྤྲུལ་རིན་པོ་ཆེ་གིས། ཡོད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་དེ་ཆོག་ཅིང་། མེད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་ཐབས་ཆག་པ། སངས་རྒྱས་སྒྲུབ་པའི་ས་བོན་མ་ནོར་བ། རྣམ་རྟོག་བྱང་ཆུབ་སེམས་མཆོག་སྐྱེ་བར་ཤོག་གསུངས་ནས་སྨོན་ལམ་བཏབ་པ་རེད། ཡོད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་དེ་ཆོག་ཅིང་ཟེར་དུས་བྱང་ཆུབ་སེམས་བསྐྱེད་ཀྱི་ཉམས་ལེན་འདི་ཡོད་ན་སངས་རྒྱས་གོ་འཕང་སྒྲུབ་ཡ་ལ་འདི་གཅིག་པུ་གིས་འགྲིག་གི་རེད་ཟེར་གྱི་ཡོད་རེད། སངས་རྒྱས་སྒྲུབ་པའི་གི་ཐབས་ཚང་མ་ཚང་བསྡད་ཡོད་རེད་ཟེར་གྱི་རེད། ཡོད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་དེ་ཆོག་ཅིང་ཟེར་དུས་བྱང་ཆུབ་སེམས་ཉམས་ལེན་འདི་ཁོ་རང་གིས་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་ཐོབ་ཐུབ་ཀྱི་རེད་ཟེར་གྱི་ཡོད་རེད། མེད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་ཐབས་ཆག་པ་ཟེར། སེམས་བསྐྱེད་ཀྱི་ཉམས་ལེན་འདི་མེད་ན་སངས་རྒྱས་གོ་འཕང་སྒྲུབ་ཡ་གི་ཐབས་ཆག་སོང་། ཉམས་ལེན་མེད། ལམ་ཁ་མེད། ཐབས་ཤེས་མེད་ཟེར་གྱི་ཡོད། དེ་ཡིན་དུས་སངས་རྒྱས་སྒྲུབ་པའི་ས་བོན་མ་ནོར་བ། སངས་རྒྱས་ཀྱི་གོ་འཕང་སྒྲུབ་མཁན་གྱི་ལམ་མ་ནོར་བ་འདི་བྱང་ཆུབ་ཀྱི་སེམས་རིན་པོ་ཆེ་ཡིན་པ་ཡིན་དུས་འགྲོ་བ་རིགས་དྲུག་གི་སེམས་ཅན་ཚང་མ་གི་སེམས་ལ་བྱང་ཆུབ་ཀྱི་སེམས་རིན་པོ་ཆེ་དེ་ཅི་ནས་ཀྱང་སྐྱེ་བར་ཤོག་ཟེར་ནས་སྨོན་ལམ་གནང་བ་རེད་བ། དེ་ཡིན་དུས་ད་གཟེར་དང་པོ་གི་གཉིས་པ་དེ་དེ་ནི་སེམས་བསྐྱེད་ཀྱི་གཟེར་ཟེར་གྱི་ཡོད་རེད། महायान धार्मिक अभ्यास के को निम्ति गर्छौँ भन्दाखेरि सम्पूर्ण प्राणीको हितको निम्ति, बुद्धत्व प्राप्त गर्नुको निम्ति हामी महायानको बाटो अभ्यास गर्छौँ, मार्गदर्शनमा हामी हिँड्छौँ। त्यसको मुटु जस्तो मूल मर्म चाहिँ के हो भन्दाखेरि बोधिचित्तको अभ्यास हो। जस्तो कि थेरावादन हिनयानको समयमा यो संसार चाहिँ पुरै दोष हो, त्यहाँ कुनै सुखी छैन, संसारबाट मुक्ति पाएर जान्छु भन्ने जुन मन चाहिँ उसको मूल अभ्यासको मर्म हो नि। त्यस्तै महायानको मूल अभ्यासको मर्म चाहिँ के हो भन्दाखेरि बोधिचित्त। पट्टु रिम्पोछेले प्रार्थना गरेको जस्तो, ཡོད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་དེ་ཆོག་ཅིང་भन्ने कसैले सही हिसाबले बोधिचित्तको अभ्यास गर्छौँ भने बुद्धत्व प्राप्त गर्नेको सम्पूर्ण विधि पद्धति उसलाई सम्पन्न भयो भन्ने हो। त्यही अभ्यासले उसले बुद्धत्व प्राप्त गर्नु सक्छ भन्ने कुरा हो। དེ་ཆོག་ཅིང་भन्छौँ नि टिबेटन भाषामा, དེ་ཆོག་ཅིང་भने त्यस मात्रैले पुरा हुन्छ भनेको। बोधिचित्तको अभ्यास छ, बोधिचित्तको ཉམས་ལེན་छ, བྱང་ཆུབ་ཀྱི་སེམས अभ्यास गर्नु सक्यो भने बुद्धत्व प्राप्त गर्नु त्यही मात्रै काफी छ भनेको। མེད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་ཐབས་ཆག་ཅིང་། जे जति अभ्यास गर्यो भनेदेखि नि बोधिचित्तको अभ्यास छैन भनेदेखि बुद्धत्व प्राप्त गर्नेको बाटै छुट्यो, उसँग कुनै विधि उपाय छैन भनेको। त्यस कारणले बोधिचित्त चाहिँ मूल मर्म हो महायानको धर्म अभ्यासमा चाहिँ, नभए नहुने। त्यस्तै भएको हुनाले बुद्धत्व प्राप्त गर्नेको एक मात्र बाटो अभ्यास, विधि, पद्धति, बोधिचित्त चाहिँ सम्पूर्णको प्राणीहरूको मनमा उत्पादन होस् भनेर चाहिँ पट्टु रिम्पोछेले प्रार्थना गरेको जस्तो हामीले पनि अब महायान र वज्रयानको बाटोमा लागिसकेपछि बोधिचित्तमा चाहिँ हामीले जोड नगरी नहुने, नबुझी नहुने। झाङजुकी सेम भन्छौँ नि, झाङजुकी सेम भन्ने हामी छोटकारामा बुझ्दाखेरि कसरी बुझ्ने भन्ने बोधिचित्त भन्ने चाहिँ अबदेखि मैले जे जति पुण्य कमाओस्, धार्मिक अभ्यास गरोस् होइन, ढोक गरोस्, कोरा गरोस्, छेमी बालोस्, धुप जलाउनुहोस्, फुल चढाउनुहोस्, मन्त्र जप्नुहोस्, गुरु इष्टदेव ढाकिनीको भावना गर्नुहोस्, के को निम्ति, कुन उद्देश्यले भन्दाखेरि सम्पूर्ण प्राणीको हितको निम्ति म पुण्य कमाउन जान्छु भन्ने सोच्ने बोधिचित्त हो। भित्र त धेरै हुन्छ बोधिचित्तमा। कुन्जोब चाङजुकी सेम, धोन्दाम चाङजुकी सेम भन्ने समृद्धि बोधिचित्त, परमार्थ बोधिचित्त, समृद्धि बोधिचित्तमा पनि अनि प्रणिधान बोधिचित्त, मेम्बर चाङजुकी सेम अनि जुक्पा चाङजुकी सेम भन्ने छ पारमिताहरू अभ्यास गर्ने। भित्र त एकदम धेरै सब डिभिजन भन्छ नि, भागहरू हुन्छ यसमा। तर समग्रमा हामी साधारण रूपले बुझ्दाखेरि अब सेटअप पढ्दाखेरि त एकदम एउटा सानो सानो छेउदेखि नै छलफल गरेर जान्छौँ नि हामी। तर हामी अभ्यास गर्दाखेरि साँच्चैकै न्यामलेन गर्दाखेरि त्यसरी एउटा एउटा भाषाको अर्थमा हामी अल्मलेर बस्ने होइन। त्यसको मूल समग्र अर्थ के हो भन्ने बुझेपछि त्यसमा हामी लागि पर्ने हो। त्यो भाषाको मात्रै छलफल गरेर हामी बस्ने होइन, होइन त। कति भाग छ, के छ, कुन पहिले कुन दोस्रो, त्यसमा अल्मलेर अब त्यो सेटो पढ्दाखेरि त्यो सबै बुझ्नुपर्छ। एउटा एउटा शब्दको बाहिरीबाट यसलाई कसरी बुझ्ने, भित्रीबाट यसलाई कसरी बुझ्ने, छि नाङ साङसुम धेरै कुरा हुन्छ नि। तर हामी जुन धर्मको अभ्यासमा लाग्दाखेरि हामीले त्यति समय हुँदैन, किन हामी त अभ्यासमा लाग्नु परेन। अनि त्यसको मेन मेन पोइन्ट, मूल अर्थ बुझेपछि त्यो हामी आफ्नो दैनिक जीवनमा, डेली लाइफमा एप्लिकेसन एप्लाई गर्ने हो नि, त्यो प्रयोगमा ल्याउने हो नि। त्यस कारणले झाङजुकी सेम भन्ने समग्रमा हामी के बुझ्नु पर्यो भनेदेखि अबदेखि मैले जे जति पुण्य कमाउँछु, धार्मिक कामहरू गर्छौँ, त्यो मेरो आफ्नो व्यक्तिगत स्वार्थको निम्ति नभइकन, मेरो आफ्नो यो जीवनको निम्ति नभइकन सम्पूर्ण प्राणीको निम्ति हो भन्ने त्यस्तो सोच, त्यस्तो विचार, त्यस्तो मोटिभेसन, त्यस्तो एटिच्युड, त्यस्तो सोचसँग जब हामी धर्ममा लाग्छौँ, हामीले बोधिचित्त अभ्यास गरेको बुझिन्छौँ। त्यस कारणले सम्पा जाम्बु झाङजुकी सेम भन्छौँ नि हामी टिबेटन भाषामा, बोर्ड भाषामा होइन, सम्पा जाम्बु झाङजुकी सेम भन्दाखेरि राम्रो मन, बोधिचित्त भन्छौँ नि। यो कहाँबाट उत्पादन हुन्छ? करुणाबाट। आखिर शरण गमनको बेला मैले बोलेछ, जस्तो कि शरण गमनको शील कस्तो व्यक्तिको मनमा उत्पादन हुन्छ भनेदेखि जससँग शरण गमनको बिउ जस्तो श्रद्धा, विश्वास, आस्था, जसलाई विश्वास छैन, आस्था छैन, धेपा मेवा भन्छौँ नि हामी, श्रद्धा छैन, उसले जतिचोटि थाप्यो भने उसले शरण गमनको शील प्राप्त गर्ने बाटो छैन, धेपा छैन नि। त्यस्तै यो बोधिचित्त झाङजुकी सेम आफ्नो मनमा उत्पादन हुनुको निम्ति त्यसको बिउ जस्तो नभए नहुने चाहिँ करुणा, निङ्जे, निङ्जे झाङजुकी सेम भन्छौँ नि हामी। त्यस कारणले करुणा भन्ने निङ्जे भनेको सबै सम्पन्न भएको, सबै ठिकठाक भएकोले हामी के माया गर्ने नि होइन, ऊ त आफै सम्पन्न छौँ नि, माया कसलाई गर्नु पर्यो? करुणा भन्ने कसलाई हामी भावना गर्नु पर्यो? जो दुःखमा परेको छ, बिमार, गाह्रो, अप्ठ्यारोमा। अहिले हामी आफ्नो समाजमा हो भनेदेखि, हामी संसारकै कुरा गर्ने हो भनेदेखि नरकमा जन्मेको प्राणीहरूको दुःख, न्यालवा छटाङ्गी तुङ्गल भन्छ नि, तातो चिसोको दुःखहरू, हिदाक टेकोमकी तुङ्गल भन्छौँ नि, प्रेतमा जन्मेको अरू भोक तिर्खाको दुःख, ढुन्डु लेन्कु कोल्चुकी तुङ्गल भन्छ कि पशुमा जन्मे भनेदेखि अज्ञानता, केही पनि नबुझ्ने, राम्रो के हो अपनाउनु नसक्ने, नराम्रो के हो त्याग गर्नु नसक्ने, पुण्य कमाउनु नसक्ने, पाप त्याग्नु नसक्ने, त्यसको माथि हामी मान्छेहरूले पशुहरूलाई कसरी उपभोग गर्छौँ, उसलाई हामी काम लगाएर कतिको दुःख दिन्छौँ। हो, त्यस्तो प्राणीहरूलाई सम्झेर अहिले त्यस्तो दुःखमा परेको प्राणीहरू पनि सबै मेरो आफ्नो पूर्वजन्मको आमाहरू हो। जुन बेला उहाँहरू मेरो पूर्वजन्ममा आमा भएको थियो त्यतिखेर उहाँहरूले मेरो निम्ति के चाहिँ गरेको थिएन। पुस्तकमा के भनेको छ भनेदेखि अहिलेको यो जीवनको आमालाई सम्झिनु अनि पहिले एकछिन सोच्नु भनेको छ कि। अब भन्नु त सजिलो होइन, आमा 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 होइन, सानो बच्चादेखि नै आमा भन्छौँ नि, तर त्यो आमाको मूल अर्थ के हो त्यो सम्झ्यो भने हाम्रो मनमा अलिकति केही सोच उत्पादन हुन्छ। 9 महिना कोखमा बोकेर आफू मर्ने हो कि बाँच्ने हो थाहा नभइकन जन्मेर हामी आमाको कोखबाट जन्मेर आउँदाखेरि बोल्नु सक्ने, हिँड्नु सक्ने, खानु सक्ने, जुत्नु सक्ने यस्तो थिएन नि हामी त, एउटा किरा जस्तो थिएन होइन त। खानु के हो, पिउने के हो, आगो के हो, पानी के हो थाहा नपाउने त्यस्तो हो नि। उठेर हिँड्नु सक्दैन नि हामी। आमाले हात समातेर यसरी हिँड्नुपर्छ, यसरी खानुपर्छ, यसरी लाउनुपर्छ, त्यसरी हुर्काएको हो नि हामीले। आफू नखाएकन, आफू नलगाइकन, यस जीवनको लाज शरम नमानिकन अर्को जीवनको दुर्गति, नरक, प्रेत, पशुको दुःख नमानिकन पाप गरेर छोराछोरी हुर्काउँछ नि। अनि हुर्काइसकेपछि आफूले नखाएर नलगाएर बचाएको धन सम्पत्ति जे जति छ छोराछोरी भने हामीले छोडेर हिँड्छौँ नि। त्यो सबै सम्झिने हो भनेदेखि आमा भन्ने चाहिँ कति हाम्रो प्रति कृपा गरेको छ भन्ने कुरा हामीले सम्झिन्छ नि। तर अहिले नरकमा जन्मेको, प्रेतमा जन्मेको, पशुमा जन्मेको अरू पनि जस्तो अहिलेको आमाले हामीलाई यो जीवनमा गरेको जस्तो उनीहरू पनि पूर्व जन्ममा जति बेला हाम्रो आमा थियो त्यस्तै गरेको हो नि। त्यही हिसाबले सोच्दाखेरि हामी प्राणीप्रति माया, दया, करुणा नभइकन कठोर रूपमा कसरी प्रस्तुत हुने, त्यो गऱ्यो भने सही छ कि छैन, अनि त्यस्तोले सोच्यो भनेदेखि बल्ल हाम्रो मनमा करुणा, निङ्जे, झ्याम्बा भन्ने अलि मैत्रेय, प्रेम भावना अलिकति उत्पादन हुने हो, विकास हुने हो। नत्र भने साङ्गे नामखाला फुर्नायाङ तेपा मे सेमजिन क्युमा लुने निङ्जे मे भन्ने चाहिँ हुन्छ कि। बुद्ध आकाशमा उड्यो भने नि खासै त्यति विश्वास, आस्था, श्रद्धा नहुने, प्राणीहरूको पेटभित्रको अन्दर भुँडी नि खसेर गयो भने ए खस्छ नि काटेपछि भन्ने के, खासै माया दया नगर्ने। त्यसो भयो भनेदेखि त हामी त ढुङ्गा जस्तो हो नि। धर्मात्मा त कता कता होइन, छेउमा त कता कता धेरै टाढो हुने भयो नि। त्यस कारणले झाङचुप सेम भन्ने हाम्रो मनमा कसरी उत्पादन हुन्छ भने पहिले निङ्जी कुम्सी गरेर, करुणाको भावना गरेर, त्यसको फल जस्तो चाहिँ अनि बोधिचित्त झाङचुप सेम भन्ने हाम्रो मनमा उत्पादन हुने हो। त्यो झाङचुप सेम बोधिचित्त त्यति सजिलैसँग हाम्रो मनमा उत्पादन हुन्छ भने त्यस्तो होइन। त्यसको निम्ति धेरै उसको आफ्नो विधि पद्धतिहरू अपनाएर मात्रै। ग्याल्से छेन्पो शिवलाकी चोन्जुङ नाङला चाङचु सेमके ग्युर्ना केचिक्की खोर्बे चोनर ताम्बे न्यामथाक नाम देशेक नामकी सेसे चोचासिङ जिक्तेन लामी चेबे छाक्चार ग्युर। बोधिचित्त उत्पन्न भइदियो भने हाम्रो मनमा हामी के चाहिँ हुन्छौँ त भनेदेखि यसको गुण फेन पहिले जे जति नराम्रो व्यक्ति अथवा प्राणी भए तापनि यदि उसको मनमा असल बोधिचित्त उत्पन्न भयो भने उहाँलाई के भन्छ? साङ्गे की से भनेर के बुद्धको वंशज संरक्षण गर्ने भन्ने प्रचार हुन्छ। अनि यो संसारमा मनुष्य मात्रै नभएर देवहरूले पनि जोग गर्नेको एउटा प्राथिक हुन्छ भनेको छ कि। འཇིག་རྟེན་ལྷ་མི་བཅས་པའི་ཕྱག་བྱར་འགྱུར་भन्छ नि। ལྷ་དང་མི་ཚང་མ་གིས་ཕྱག་འཚལ་ས་གི་ཡུལ་རེད་གི་རེད་ཟེར་གྱི་ཡོད་རེད། བྱང་ཆུབ་སེམས་ཟེར་མཁན་འདི་སྐྱེས་ན། དེ་བྱང་ཆུབ་སེམས་སྐྱེ་བ་ལ་ང་ཚོ་ད་ཅི་ཞུས་པ་ནང་བཞིན། ཨ་ནི་དང་པོ་སེམས་ཅན་གཅིག་གཉིས་ལ་སྙིང་རྗེ་སྒོམ། དེ་ནས་བཞི་ལྔ་ལ་སྒོམ། དེ་ནས་དྲུག་བདུན་ལ་སྒོམ། ཨ་ནི་གཞི་ནས་ང་ཚོ་གི་སྙིང་རྗེ་འདི་ཆེ་རུ་ཆེ་རུ་ཆེ་རུ་འགྲོ་ན་ཨ་ནི་འདིའི་འབྲས་བུ་འདི་ཨ་ནི་བྱང་ཆུབ་ཀྱི་སེམས་རང་གི་སེམས་ནང་ལ་འཁྲུངས། ཨ་ནི་འདི་ཉམས་ལེན་བྱས། ཨ་ནི་བྱང་ཆུབ་སེམས་འདི་གོང་འཕེལ་བཏང་། ད་དེ་འདྲས་བྱས་ནས་ང་ཚོ་གི་ཐེག་པ་ཆེན་པོ་གི་ཆོས་ནི་ཉམས་སུ་བླང་གནང་དགོས་ཀྱི་ཡོད་པ་ཡིན་ས་རེད། सजिलैसँग हामी सबैको मनमा बोधिचित्त उत्पादन भइदिए त हामी सबै བྱང་ཆུབ་སེམས་དཔའ་बोधिसत्व हुने थियो नि। त्यो त्यति सजिलोसँग हुँदैन। शान्तिदेवाले बोधिचर्या अवतार बिचमा त्यो पुस्तकमा उहाँले एउटा उदाहरण दिएको छ कि དཔེ་བཞག་ཡོད་ཁོང་གིས། དཔེར་ན་ཕག་ཚང་འདྲ་བོ་ཞིག་གི་ནང་ལ་རྒྱལ་པོ་ཕེབས་ཞུ་དགོས་ན་རྒྱལ་པོ་ཕེབས་ཀྱི་རེད་པས། ཕེབས་ཀྱི་མ་རེད་བ་ཟེར། ཕག་བསྡད་ས་གི་ཁང་པ་ནང་ལ་རྒྱལ་པོ་ལ་མགྲོན་པོ་ཤོག་ཟེར་ན་ཁོ་ག་པར་ཡོང་གི་རེད། ཁོ་ད་རྒྱལ་པོ་རེད་བ། ཡིན་ན་ཡང་ཕག་ཚང་འདི་ཁྲུས་གཙང་མ་བཟོ། དཔེ་གྲ་སྒྲིག་ཡག་པོ་བྱས། ཨ་ནི་རྒྱལ་པོ་ཕེབས་ཟེར་ན་ཕེབས་སྲིད་པ་རེད་ཟེར་གྱི་ཡོད་རེད་ད། 100%ཕེབས་ཀྱི་རེད་ད་ལབ་ཀྱི་མ་རེད། ད་ཕེབས་སྲིད་པ་རེད་ཟེར་གྱི་རེད། དཔེ་དེ་ནང་བཞིན་ང་རང་ཚོ་གི་སེམས་འདི་འདོད་ཆགས་ཞེ་སྡང་གཏི་མུག་ཕྲག་དོག་ང་རྒྱལ་གྱིས་གང་ནས་ཕག་ཚང་ནང་བཞིན་རེད་ཟེར་གྱི་རེད་ད། ང་ཚོ་གི་སེམས་ཕག་ཚང་འདྲ་བོ་འདི་གི་ནང་ལ་རྒྱལ་པོ་ནང་བཞིན་གྱི་བྱང་ཆུབ་སེམས་འདི་ག་པར་འཁྲུངས་ཀྱི་རེད། འཁྲུངས་ཀྱི་མ་རེད་ཟེར་གྱི་ཡོད། ཡིན་ན་ཡང་ཕག་ཚང་གཙང་མ་བཟོ་གྲ་སྒྲིག་མང་པོ་བྱས་ན་རྒྱལ་པོ་ཡོང་སྲིད་པ་རེད་བ། དེ་ནང་བཞིན་བཤགས་པ་ཕུལ། སྡིག་པ་དག་སྒྲིབ་པ་སྦྱང་། སེམས་གཙང་མ་བཟོ་ན་ང་ཚོ་གི་སེམས་ནང་ལ་ཡང་རྒྱལ་པོ་ནང་བཞིན་གྱི་བྱང་ཆུབ་སེམས་འདི་སྐྱེ་སྲིད་པ་རེད་ཟེར་གྱི་ཡོད་རེད། उहाँले कस्तो राम्रो उदाहरणसँग यो बोधिचित्तको कुरा गर्नुभएको छ कि शान्तिदेव भन्ने महान गुरु हो इन्डियाको। उहाँले लेखेको च्योन्जुक भन्ने, लप्तुई भन्ने, दोद्दुई भन्ने पुस्तकहरू छ। त्यो च्योन्जुक भन्ने अहिले विश्वमा एकदम नै चर्चित महायानको ग्रन्थ हो। कमसेकम केही नभए पनि 100-150 देशको भाषामा त्यो व्याख्या गरिसकेको हो। अनि उहाँले के भनेको रहेछ भनेदेखि, उदाहरणको निम्ति यो सुँगुर बुङ्गुर बस्ने ठाउँ हुन्छ नि, फोहोर, त्यस्तो कोठामा राजालाई निमन्त्रण गर्यो भनेदेखि राजदरबारमा बस्ने राजा त्यो बुङ्गुर बस्ने ठाउँ, सुँगुर पाल्ने ठाउँमा कहाँ आइदिन्छ नि, आइदिँदैन नि भन्छ कि। फेरि पनि त्यो ठाउँलाई एकदम सफा पारेर, तयारी पारेर राजालाई निमन्त्रण गर्यो भने आउँछै भन्ने निश्चित त छैन, आउनु सक्छ नि भन्छ कि। त्यस्तै हाम्रो जुन मन छ, त्यो यो सुँगुरको गोठ जस्तो हो भन्छ कि। के फोहोर छ त हाम्रो मनमा? रिसको फोहोर, लोभको फोहोर, अज्ञानता, घमण्ड, ईर्ष्या, होइन? बुङ्गुर बसेको ठाउँ जस्तो हो भन्छ। बोधिचित्त བྱང་ཆུབ་ཀྱི་སེམས भन्ने चाहिँ राजा जस्तो हो, राजा जस्तो बोधिचित्त पुरा क्लेशले भरेको तिम्रो मन बुङ्गुरको गोठ जस्तोमा कहाँ उत्पादन हुन्छ भन्थेन भन्छ कि। जस्तै हाम्रो मनमा भएको पाप, क्लेश, སྡིག་པ, སྒྲིབ་པ, ཉོན་མོངས་तिनीहरूले हामीले धार्मिक अभ्यासबाट शुद्ध पार्नु सक्यो भनेदेखि हाम्रो मनमा पनि त्यो राजा जस्तो बोधिचित्त उत्पादन पनि हुन सक्छ, हुँदै नहुने पनि होइन भनेको छ नि। त्यस कारणले བྱང་ཆུབ་ཀྱི་སེམས འུ་རང་གི་སེམས་ནང་ལ་འཁྲུངས་ཡ་དེ་ལས་སླ་པོ་དེ་མིན་གསུངས། ཡིན་ན་ཡང་བྱང་ཆུབ་ཀྱི་སེམས་འུ་རང་གི་སེམས་ནང་ལ་སྐྱེ་རང་མི་སྐྱེ་མཁན་དེ་མིན་གསུངས་པ་རེད། འུ་རང་གི་ཐབས་ཤེས་གནང་ན་དཀའ་ལས་བརྒྱབ་ན་འཁྲུངས་ཐུབ་པ་རེད་ཟེར་གྱི་རེད། हामीले कोसिस गऱ्यो भने बुद्ध धर्म त्यति सजिलो त छैन, बुझ्नु पनि सजिलो छैन। बुझिहाल्यो भनेदेखि साँच्चीकै दैनिक जीवनमा त्यसलाई हामी एप्लाई गर्नु पनि त्यति सजिलो छैन। तर गर्नै नसक्ने चिज पनि हामीलाई बुद्धले सिकाएर राखिएको होइन। त्यो गर्नै नसक्ने चिज भए त बुद्धले किन भनेर बस्ने त, समय खेर फालेर, होइन? तर कोसिस, कोसिस हो नि सबभन्दा। ད་འདི་འདྲ་བོ་གི་སྙིང་རྗེ་བྱང་ཆུབ་ཀྱི་སེམས་མེད་ན་ལྷ་སྒོམ་སྔགས་བགྲང་སྔགས་འབུམ་ཕྲག་མང་པོ་བགྲངས་ན་ཡང་ नेकप तेज निब थोपके रे त सांग्ये कि मारे चाङचु सेम यो मारो दुवा खासी खासी दिल nga kyap go go re go na ya dezo kamangala meba zogre sigdo khogi o mo dela kyap do re khogi mo ta mik thongyo nangsin labgi re sigdo mo kyap ya gi nuba yo re nga kyap ya gi nuba yo re changju ki sem me na sang ke gi nuba yo marda नेकप तेज तेज हिकोक ले या gi nuba di chung bare। अहिले हामी त फलानुकोमा जानुपर्छ, टाउको दुख्यो बेलामा एकचोटि फुक्यो भनेदेखि त चट्टै किन जाने अस्पतालमा होइन? केही गर्नु छ भने ओ फलानुकोमा गएर जोकानी हेर्नु न, आँखाले देखे जस्तो भन्छ भन्छौँ नि। बोधिचित्त चङ्जुको सेमको अभ्यास छैन भनेदेखि मन्त्र लगाएर फुक्ने शक्ति होला, जोकानी हेर्ने शक्ति होला, बुद्धता प्राप्त गर्ने बाटो चाहिँ छैन। अब यो खाम भन्छौँ नि, खाम हिको, त्यो खाममा अलिअलि हालेर दक्षिणा राख्ने बुद्धि चाहिँ भयो, बुद्धता प्राप्त गर्ने बुद्धि चाहिँ भएन। त्यही हो, त्यो लिफाफा भन्छौँ नि, हिकोक भन्छौँ नि, खाम त अब त्यस्तै लिनै पर्ने छैन, जे गरे नि पाउँछ, चिया बेचे नि पाउँछ, मोमो बेचे नि पाउँछ नि पैसा त। बुद्धता प्राप्त गर्नु पो गाह्रो भइरहेछ त, कसरी के गर्ने भन्ने कुरा। अलिअलि 2-4 रुपियाँ त्यति ठुलो कुरो होइन। त्यस कारणले हामी छोका साधना परोस्, मन्त्र जप गरोस्, विभिन्न गुरु इष्टदेव डाकिनीहरूको भावना गरोस्, मूल जरो जस्तो बोधिचित्त करुणा मैत्रीको अभ्यास छैन भनेदेखि अब खासै काम छैन, त्यति मूल्य पाउँदैन त्यहाँदेखि। अब कराए कराए त्यति हो त्यहाँदेखि। त्यस कारणले हामीले खोजेको के हो? हामीले खोजेको बुद्धता प्राप्त गर्ने के को निम्ति? सम्पूर्ण प्राणीको हितको निम्ति। त्यसलाई के चाहिँदो रहेछ हामी त्यसमा जोड गर्नु पर्यो नि। अब अरू अरू सानतानो कुरामा अल्झेर खासै फाइदा हुने होइन। ད་དེ་ལ་བྱང་གཏེར་གྱི་སྔོན་འགྲོ་ཉམས་ལེན་གནང་པའི་སྐབས་ལ་ད་སྐྱབས་འགྲོ་གི་རྗེས་ལ་སེམས་བསྐྱེད་ཉམས་ལེན་གནང་དགོས། སེམས་བསྐྱེད་ཀྱི་སྐབས་སུ་ད་དེ་ཚོགས་ཞིང་ལྷ་ཚོགས་སྒོམ་སྟངས་གཅིག་པ་ཡིན་པ། སྐྱབས་འགྲོ་གི་ཚོགས་ཞིང་འདི་ཁོ་རང་སེམས་བསྐྱེད་ཀྱི་སྐབས་ཀྱི་ཚོགས་ཞིང་རེད། ཡིན་ན་ཡང་ཁྱད་པར་ག་རེ་ཡོད་རེད་ཟེར་ན། སྐྱབས་འགྲོ་གི་སྐབས་སུ་ཁོང་ཚོ་ཕྱག་འཚལ་ས་གསོལ་བ་བཏབ་ས་གི་ཡུལ་རེད། སེམས་བསྐྱེད་ཀྱི་སྐབས་སུ་ཁོང་ཚོ་ང་ཚོ་གི་དཔང་པོ་རེད། དཔང་པོ། དཔང་པོ་ཟེར་ན་ག་རེ། གོ་ཝའི། དེ་འདྲའི་གི་བླ་མ་དཀོན་མཆོག་སངས་རྒྱས་དཀོན་མཆོག་ཆོས་དཀོན་མཆོག་དགེ་འདུན་དཀོན་མཆོག་ཆོས་སྐྱོང་དཀོན་མཆོག་དཔང་པོ་བཞག་ནས་ཁོང་ཚོ་གི་མདུན་ལ་ཁམས་གསུམ་རིགས་དྲུག་གི་སེམས་ཅན་ཚང་མ་ང་གཅིག་པུས་སངས་རྒྱས་ས་ལ་བསྐྱལ་གྱི་ཡིན་ཟེར་བྱས་ནས་འབུམ་གཅིག་དང་སྟོང་ཕྲག་བརྒྱད་དམ་བཅའ་བྱེད་ཀྱི་ཡོད་རེད། ད་ཁོང་ཚོ་དཔང་པོ་བཞག་བྱས་ནས། ཨ་ནི་སེམས་བསྐྱེད་མ་ཟིན་བར་དུ་དེ་ལྷ་ཚོགས་དཔང་པོ་བཞག་ནས་ང་གཅིག་པུ་གིས་སེམས་ཅན་ཚང་མ་སངས་རྒྱས་ཀྱི་ས་ལ་བསྐྱལ་གྱི་ཡིན་བསྐྱལ་གྱི་ཡིན་བསྐྱལ་གྱི་ཡིན་ཟེར་ལབ། ངོ་མ་ལག་ལེན་དུ་ཡོང་དུས་སེམས་ཅན་གཅིག་སྐྱིད་པོ་ཆགས་ན་ཡང་ཕྲག་དོག་བྱས་ནས་ཁོ་ག་འདྲ་སེ་སྐྱིད་པོ་ཆགས་པ་རེད། ད་ངས་ཉི་མ་གཅིག་ཁོ་ཏག་ཏག་བཟོ་གི་ཡིན་ལབ་ན་ད་ངོ་ཚ་གི་རེད་བ་ལྷ་ཚོགས་ཀྱི་འགྲམ་ལ། हो, जब हामी सेमके बोधिचित्तको अभ्यास गर्छौँ, झाङदेर पूर्व अभ्यास परम्परा अनुसार देवमण्डल यही हो, जुन शरण गमनमा थियो त्यही हो। तर के को निम्ति उहाँहरू सम्झिने भन्नेमा फरक छ। शरण गमन क्याम्डुको समयमा उहाँहरू हामीले ढोक चढाउनेको ठाउँ, प्रार्थना गर्ने ठाउँ, उहाँहरूको शरणमा हामी जाने, त्यसको निम्ति उहाँहरू भावना गर्ने, सम्झिने। बोधिचित्तको बेला उहाँहरू हाम्रो गुवाई हो, गुवाई, गुवाई विटनेस, विटनेसले के भन्छ नेपालीले? साक्षी। उहाँहरू साक्षी राखेर, त्यति देव मण्डल साक्षी राखेर त्यसको अगाडि हामी 1,08,000 वाचन गर्छौँ। सम्पूर्ण प्राणी म एक्लैले यो दुःखको सागरबाट निकालेर चाहिँ बुद्धता प्राप्त गराइदिन्छु भन्ने वचन गर्ने। अनि भोलि यथार्थमा भन्दाखेरि एकजना प्राणी अलि राम्रो सफल भयो भनेदेखि फेरि डाह गर्ने, ईर्ष्या गर्ने, त्यो कसरी सफल भयो त? मैले केही बुझ्न सकेन, ऊ चाहिँ के भएको त? पर्खाइ हेरौँ न भोलि म त्यसलाई कस्तो गर्दो रहेछ। अब त्यस्तो भन्यो भनेदेखि हामी कस्तो बोधिसत्व हुने भयो, कस्तो स्याङ्चु सेम्पा हुने भयो?
मुखले चाहिँ सम्पूर्णलाई म बुद्ध बनाइदिन्छु भन्ने, भोलि यथार्थमा एकजना रमिलो राम्रो भयो भनेदेखि त्यसलाई टाह गर्ने, ईर्ष्या गर्ने, झेलेसी भन्छौँ नि। अनि हामी त साँच्चीकै लाज लाग्दो हुन्छ कि यत्रो देवमण्डल ल्हाजोको अगाडि चाहिँ साँची राखेर म गर्छु भन्ने, अनि भोलि साँच्चीकैमा पुग्दाखेरि हाम्रो सोच कस्तो हुन्छ, हाम्रो विचार कस्तो हुन्छ। त्यस कारणले बोधिचित्तको बेलामा उहाँहरू हामी साँची राखेर त्यसको अगाडि अब 1,08,000 साँच्चीकै हाम्रो मन जुन स्वार्थी हुन्छ नि, म म मलाई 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 भन्ने होइन, राम्रो म खानु लाउनु पर्यो, मिठो म खानु पर्यो, माथि म बस्नु पर्यो, अर्को त सबै मभन्दा मुनि हुनुपर्छ नि, हाम्रो त सोच त्यो हो नि, होइन त? अब बोधिचित्तको बेलामा त्यो होइन, मलाई घाटा भए होस्, म दुःख गर्नु पर्यो भने गर्छु, उहाँहरूलाई सुख हुनु पर्यो। यो धर्मको सोच र अरू बेलाको सोच मिल्दैन कि। जस्तो पहिले कहानी छ नि, मिलारेपा तपस्या बसेको थियो कि, अनि उहाँको छेउछेउ बाटो अलिकति बहिनीहरू हिँडेको रहेछ। अनि हिँड्दाखेरि यो मिलारेपा पागल कस्तो लुगै नलाएर बस्यो भनेर भनेको छ नि, उहाँ त एउटा ताना मात्रै छाउने हो। अनि मिलारेपाले, बहिनी तिमीहरूले हेर्दाखेरि म पागल, मैले हेर्दाखेरि तिमीहरू पागल, त्यहाँ उल्टो भयो कि। अब मिलारेपाले हेर्दाखेरि उहाँहरूको मनमा क्लेश न्युमुङले भरेको होइन, कस्तो नराम्रो सोच बोकेको, अरू पागल नै हो भन्ने उहाँले बुझ्ने हो। उहाँहरूले हेर्दा लुगा पनि नलाउने यो मान्छेले कस्तो पागल, मिले ताना पोमो ठुल, पोमे ताना मिला ठुल भन्छ कि। मिलाले हेर्दाखेरि उहाँहरू अलिकति बुलेको जस्तो, उहाँले हेर्दा मिला अर्कै ठाउँमा बसेको जस्तो कि। यो धार्मिकको सोच र अरू बेलाको सोच मिल्दैन। अब अरू बेलामा त हामी यही हो नि होइन, मलाई पाउनु पर्यो, मलाई पाइसकेपछि त अनि भइहाल्यो, अरू त पाओस् कि नपाओस् होइन, है म म म म पहिले मलाई पहिले मलाई भन्ने हो नि। फेरि कुनै राजनीति गरेर त्यो गर्छ। टिबेटको उखान छ कि, जो ल्हासा भन्ने छ नि टिबेटको राजधानी, त्यहाँ चाहिँ अति चिप्लो घाँस्ने सिस्टम छ कि, लासो लासो हजुर हजुर भन्छ कि, मुखले चाहिँ, अब मनले त कति हजुर बोलेको थाहा छैन। खाम भन्छौँ नि हामी, इस्ट टिबेट, त्यहाँ चाहिँ फेरि उनीहरू सिद्ध के खान्छु भनेपछि खाने, खाँदैन भनेपछि नखाने। अनि एउटा टिबेट ल्हासाको र एउटा खाम्पा साथी रहेछ नि, दुईजना भेटेछ कि। अनि दुईजना मान्छे एउटा रोटी रहेछ नि। अब ल्हासाको के थियो उहाँहरूको संस्कार, पहिले हजुर पहिले हजुर भन्ने चलन छ नि हो। अब खामले त पहिले हजुर भन्दैन, तपाईँ खाने हो ल नत्र म खान्छु भनेर खाने खालको हो नि उनीहरू त। अनि रोटी एउटा मान्छे दुईवटा। अनि त्यो खाम्बाले पहिले ल्हासाकोलाई भन्यो रहेछ नि, हजुर लिनुहोस् भनेर एकचोटि मात्रै भन्छ कि। अब ल्हासाले चाहिँ के सोच्यो, होइन होइन म खाने, हजुर पहिले लिनुहोस् भने। अनि हजुर पहिले लिनुहोस् भन्दाखेरि खाम्बाले त टक्लुकै टिपेर खाइदियो। त्यो ल्हासाको मान्छेले के सोचेको थियो, मैले हजुर खाउँ त भन्छु तर उसले मलाई जबरजस्ती गर्छै गर्छ अनि मात्रै खान्छु भन्ने हिसाब नि। पहिले खाम्बाले के सो भन्छ कि हजुर लिनुहोस् भन्यो भन्दा ल तिमी खाऊ भन्यो नि, एकैचोटि भन्यो नि। अनि ल्हासाकोले चाहिँ होइन होइन पहिले हजुर लिनुहोस् भन्यो हो। अब अनि खाम्बाले त मैले खाउँ त भन्यो, ऊ त नखाँदैछ, मैले खाऊ भन्दाखेरि टिपेर खाइदियो। अनि ल्हासाकोले ओहो मितज्यू तपाईँ त कस्तो त त्यस्तो, तपाईँ खाउँ पनि भन्दैन, एकैचोटिमा सिधाइहाल्यो नि भने। अनि खाम्बाले मैले खाउँ भने त तिमी खाँदैन भन्छौ, मलाई खाउँ भन्छ, अनि खाएँ नि मैले। त्यस्तो चिप्लो घाँस्ने हिसाबले फेरि हजुर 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 भन्ने हुन्छ नि। धार्मिक दृष्टिकोणले त्यो चिप्लो घाँस्ने हिसाबले हजुर हजुर भन्ने कुरा होइन, साँच्चीको हृदयदेखि मनदेखि साँच्चै भन्नुपर्ने कुरा हो कि। जपेर परम्परा गुरुहरूको प्रार्थनाहरू पढेर अनि नामुकिनसङदेखि पढेर आएर योन्देन किन्जोङ तिनचोटि दोहोऱ्याइसकेपछि अनि བདག་གིས་དུས་གསུམ་བསགས་པའི་སེམས་བསྐྱེད་दोहोऱ्याउने हो, गिन्ती गर्ने हो। 1000, 2000, एक थुनमा कति सक्छौँ, हैन? अब त्यो देवमण्डल छोक्सिङ सम्झिने पनि एउटै हो, भरि थुन टुङ्गाएर छोक्सिङ टिप्ने पनि त्यस्तै हो। सम्झिँदाखेरि दायाँ घुमेर, टिप्दाखेरि बायाँबाट, त्यो सबै एउटै हो। तर शरण गमनको बेला उहाँहरू ढोक चढाउने, प्रार्थना गर्ने ठाउँ, अहिले चाहिँ उहाँहरू साक्षी राखेर अनि यो पढ्ने हो। བདག་གིས་དུས་གསུམ་བསགས་པའི་དགེ་བ་ཡིས། འགྲོ་བ་མ་ལུས་བྱང་ཆུབ་མཆོག་ཐོབ་ཤོག། འདི་སྨོན་པ་བྱང་ཆུབ་ཀྱི་སེམས་ཟེར་གྱི་ཡིན། བདག་གིས་དུས་གསུམ་བསགས་པའི་དགེ་བ་ཡིས། འགྲོ་བ་མ་ལུས་བྱང་ཆུབ་མཆོག་ཐོབ་ཤོག་ཟེར་མཁན་འདི་ཀུན་རྫོབ་བྱང་ཆུབ་ཀྱི་སེམས་དང་དོན་དམ་བྱང་ཆུབ་ཀྱི་སེམས་རྣམ་པ་གཉིས་བྱས། ཀུན་རྫོབ་བྱང་ཆུབ་ཀྱི་སེམས་ལ་ཡང་སྨོན་པ་དང་འཇུག་པ་གཉིས་ཡོད་པའི་ནང་ནས་སྨོན་པ་བྱང་ཆུབ་ཀྱི་སེམས། སྨོན་ཟེར་ན་སེམས་ཀྱི་སྨོན་ལམ་བཏབ་ཡ་རེད། ད་ངོ་མ་ལས་ཀ་ལས་ཡ་མ་རེད། ག་རེ་ལབ་ཀྱི་འདུག། ང་གིས་སྔོན་ལ་དགེ་བ་བསྒྲུབས་ཟིན་པ། ད་ལྟ་སྒྲུབ་བཞིན་པ། མ་འོངས་པ་ལ་སྒྲུབ་འགྱུར་གྱི་དགེ་བ། དུས་གསུམ་བསགས་པའི་དགེ་བ། འདི་དགེ་བ་ཡིས་ཨ་ནི་འགྲོ་བ་སེམས་ཅན་ཚང་མ་སངས་རྒྱས་ཐོབ་པར་ཤོག་ཟེར་ནས་སེམས་ཀྱི་སྨོན་པ་རེད། དེ་ལ་སྨོན་པ་སེམས་བསྐྱེད་ཟེར་གྱི་རེད། དེ་ནས་རང་བྱུང་རིག་པ་རང་ཤར་ཆོས་ཀྱི་སྐུ། ཡང་དག་སྙིང་པོ་མྱུར་དུ་རྟོགས་པར་ཤོག་ཟེར་གྱི་དོན་དམ་སེམས་བསྐྱེད་རེད། དོན་དམ་སེམས་བསྐྱེད་ད་སྒོམ་སྒོམ་སྒོམ་སྒོམ་བྱས་ནས་ང་ཚོ་གི་སེམས་ལ་སྟོང་ཉིད་རྟོགས་པའི་གི་ཡེ་ཤེས་འཁྲུངས་ན་གཞི་ནས་དོན་དམ་སེམས་བསྐྱེད་སྐྱེས་པ་རེད། ཡིན་ན་ཡང་སྨོན་ལམ་གྱི་ཚུལ་དུ་གསང་སྔགས་ཀྱི་སྐབས་སུ་དོན་དམ་སེམས་བསྐྱེད་ཁ་ནས་འདོན་ཡ་ཡོད་རེད། དོན་དམ་སེམས་བསྐྱེད་ངོ་མ་དེ་སྒོམ་མང་པོ་བརྒྱབ་ནས་སྟོང་ཉིད་རྟོགས་པའི་ཤེས་རབ་འཁྲུངས་ན་དེ་དོན་དམ་སེམས་བསྐྱེད་རེད། རེད་བ། བདག་གིས་དུས་རང་བྱུང་རིག་པ་རང་ཤར་ཆོས་ཀྱི་སྐུ། ཡང་དག་སྙིང་པོ་མྱུར་དུ་རྟོགས་པར་ཤོག་ཟེར་ཏེ། རང་གི་སེམས་ནང་ལ་ཡོད་པའི་སངས་རྒྱས་ཀྱི་ས་བོན་བདེ་བར་གཤེགས་པའི་སྙིང་པོ་གི་གནས་ལུགས་རང་བྱུང་རིག་པའི་ཡེ་ཤེས་དེ་ཡར་འཆར་རོགས་བྱེད་ཟེར་གྱི་ཡོད། ད་འདི་ག་རེ་དོན་དམ་སེམས་བསྐྱེད། ཨ་ནི་ཚིག་རྐང་ཐ་མ་གཉིས་པོ། གདུལ་བྱའི་དོན་དུ། མ་རེད་དེ། བདག་ནི་དུས་འདི་ནས་བཟུང་ཚེ་རབས་སུ། འགྲོ་བ་འདྲེན་པའི་དེད་དཔོན་བྱེད་པར་ཤོག། བདག་ནི་དུས་འདི་ནས་བཟུང་ཚེ་རབས་སུ། འགྲོ་བ་འདྲེན་པའི་དེད་དཔོན་བྱེད་པར་ཤོག་ཟེར་མཁན་འདི་ཀུན་རྫོབ་བྱང་ཆུབ་ཀྱི་སེམས་ནང་གི་འཇུག་པ་བྱང་ཆུབ་ཀྱི་སེམས་རེད། ད་དུས་འདི་ནས་བཟུང་སྟེ་ཇི་སྲིད་སངས་རྒྱས་གོ་འཕང་མ་ཐོབ་ཀྱི་བར་དུ་སྦྱིན་པ་བཏང་ན་ཡང་། ཚུལ་ཁྲིམས་བསྲུངས་ན་ཡང་། བཟོད་པ་སྒོམ་ན་ཡང་། བརྩོན་འགྲུས་བརྩམས་ན་ཡང་། བསམ་གཏན་སྒོམ་ན་ཡང་། ཤེས་རབ་སྒོམ་ན་ཡང་། ཚང་མ་སེམས་ཅན་གྱི་དོན་ལ་ལག་ལེན་བྱེད་ཀྱི་ཡིན་ཟེར་མཁན་དེ་འཇུག་པ་བྱང་ཆུབ་ཀྱི་སེམས་ཟེར། ད་འདི་ཚིག་རྐང་དྲུག་པོ་འདི་འདོན་དུས་སྐབས་སུ་དེ་འདྲ་རང་འདོན་གྱི་རེད། ཤ་ར་ཤ་ར་གཏེར་ལས་ག་འདྲ་ཐོན་ཡོད་པ། ཡིན་ན་ཡང་ཚིག་རྐང་དང་པོ་གཉིས་དེ་སྨོན་པ་བྱང་ཆུབ་ཀྱི་སེམས། ཚིག་རྐང་ཐ་མ་གཉིས་དེ་འཇུག་པ་བྱང་ཆུབ་ཀྱི་སེམས། འདི་གཉིས་ཀ་ཀུན་རྫོབ་བྱང་ཆུབ་སེམས་ཀྱི་ནང་གསེས། ཨ་ནི་བར་གྱི་ཚིག་རྐང་གཉིས་པོ་དེ་དོན་དམ་བྱང་ཆུབ་ཀྱི་སེམས་ཟེར་ནས། ད་འདི་ང་ཚོ་གི་ཁ་ནས་འདོན་ཡ་རེད། ལག་པ་ནས་གྲངས་བརྩི་ཡ་རེད། ཨ་ནི་ཡང་སེ་ཡང་སེ་ད་འདི་རང་བསགས་ཡ་རེད་བ། བདག་གིས་དུས་གསུམ་བསགས་པའི་དགེ་བ་ཡིས། འགྲོ་བ་མ་ལུས་བྱང་ཆུབ་མཆོག་ཐོབ་ཤོག། རང་བྱུང་རིག་པ་ཡང་དག་སྙིང་པོ་མྱུར་དུ་རྟོགས་པར་ཤོག། བདག་ནི་དུས་འདི་ནས་བཟུང་ཚེ་རབས་སུ། འགྲོ་བ་འདྲེན་པའི་དེད་དཔོན་བྱེད་པར་ཤོག། བདག་གིས་དུས་གསུམ་བསགས་པའི་དགེ་བ་ཡིས། འགྲོ་བ་མ་ལུས་བྱང་ཆུབ་མཆོག་ཐོབ་ཤོག། རང་བྱུང་རིག་པ་རང་ཤར་ཆོས་ཀྱི་སྐུ། ཡང་དག་སྙིང་པོ་མྱུར། བདག་ནི་དུས་འདི་ནས་བཟུང་ཚེ་རབས་སུ། འགྲོ་བ་འདྲེན་པའི་དེད་དཔོན་བྱེད་པར་ཤོག། འདི་ཚིག་རྐང་དྲུག་ལ་བྱང་གཏེར་སྔོན་འགྲོ་གི་སེམས་བསྐྱེད་གཅིག། འདི་འདྲ་པོ་འདི་འབུམ་གཅིག་དང་སྟོང་ཕྲག་བརྒྱད་གྲངས་བསགས་དགོས་ཀྱི་རེད། ཨ་ནི་གྲངས་བསགས་པའི་གནས་སྐབས་སུ་མཚམས་མཚམས་མདུན་གྱི་ཚོགས་ཞིང་སྒོམ། མཚམས་མཚམས་སེམས་ཅན་ལ་སྙིང་རྗེ་བྱང་ཆུབ་ཀྱི་སེམས་སྒོམ། འོ་ད་འདི་འདྲས་བྱས་ནས་གྲངས་བསགས་ཡ་རེད། अब हामी དེ་ནས་ཐུན་གཉིས་པ། ཐུན་གསུམ་པ། ཐུན་བཞི་པ་ལ་ད་གུ་རུ་རིན་པོ་ཆེ་གིས་ང་ཚོ་བླང་ཡ་དང་ང་ཚོ་གི་གསོལ་བ་བཏབ་ཡ་དང་ང་བྱིན་རླབས་དེ་ཚོ་ཡོད་མ་རེད་ད། ཐུན་གཉིས་པ་གསུམ་པ་བཞི་པ་ཉི་མ་གཅིག་ལ་ཐུན་བཞི་བཏང་བས་ན་ཐུན་གཉིས་པ་གསུམ་པ་བཞི་པ་ལ་ག་འདྲས་སེ་བྱེད་ཀྱི་རེད་ཟེར་ན། ཨ་ནི་ཕྱག་གསུམ་འཚལ་མར་བསྡད། ཨ་ནི་དང་པོ་ཐུན་ལ་འཇུག་པའི་ལུས་ཀྱི་སྔོན་འགྲོ་རྣམ་སྣང་ཆོས་བདུན་ཏོག་ཙམ་བསྡད། གཉིས་པ་ལ་ངག་གི་སྔོན་འགྲོ་རླུང་རོ་བུས་ནས་སྡིག་པ་དང་སྒྲིབ་པ་གཙང་མ་བཟོ། གསུམ་པ་ཐུན་ལ་འཇུག་པའི་ཡིད་ཀྱི་སྔོན་འགྲོ་ཟེར་མཁན་འདི་བྱང་ཆུབ་ཀྱི་སེམས་ཏོག་ཙམ་སྒོམ། ཨ་ནི་ན་མོ་ཀུན་བཟང་ནས་མར་འདོན་ཡ་རེད། ན་མོ་ཀུན་བཟང་ནས་མར་འདོན། ཡོན་ཏན་ཀུན་འབྱུང་ཐེངས་གསུམ་བཏང་། ཨ་ནི་བདག་གིས་དུས་གསུམ་བསགས་པ་ཚིག་རྐང་དྲུག་པོ་འདི་བསགས་བསྡད་ཡ་རེད། ཐུན་གཉིས་པ་ཐུན་གསུམ་པ་ཐུན་བཞི་པ་འདི་ལ། ཐུན་དང་པོ་འདིར་མགོ་ཆ་ཚང་འགྲོ་དགོས་ཀྱི་རེད། ད་ཡང་ང་ཉི་མ་གང་ཐུན་བཞི་མཚམས་བསྡད་ཐུབ་ཀྱི་མེད། ང་ལ་དུས་ཚོད་མེད། ད་ང་ག་རེ་བྱེད་ཀྱི་ཡིན། ང་ད་སྔ་དྲོ་སྔ་དྲོ་བཏང་གི་ཡིན་ཟེར་ན་ཨ་ནི་ཆུ་ཚོད་4་པ་ཙམ་ལ་ཡར་ལངས། ཨ་ནི་ཆུ་ཚོད་7་པ་ཙམ་བར་དུ་ག་ཚོད་བསགས་ཐུབ་ཐུབ་བསགས། ཨ་ནི་ཐུན་གྲོལ། ཨ་ནི་ཉི་མ་གང་ལས་ཀ་ལ་འགྲོ།
अनि कुङदा लो योने याङ छुजी नि ची तुझे न ताङ थुगरे ता दि मेन न्यमाला थुन रे रे डबु ता दि ngazo छमला तेने ngन्डु ताङना थुन जी ताङ कोगरवा ता ते माम्बा ngaरङ लेगा चेकी चेकी ngन्डु ताङ्गी हिंसेन ता ngaटो ngaटो दि थुन चिक ताङ या रे। अनि निङुङ लेगा लडो अनि कुङदा योङने याङ लाखेन थुन चिक ताङ या ओ ता दि हाको गोगुदो। अब हामी यो उत्तर नीतिको 5 किला पूर्व अभ्यासमा जब दोस्रो बोधिचित्त अभ्यास गर्छौँ त्यस बेला कसरी गर्ने, यो 6 लाइन पढ्दाखेरि के सम्झिने, यो 6 लाइनको अर्थ के हो भन्ने हामी छलफल गर्दाखेरि अब बिहान पहिले थुनमा चाहिँ हामी सुरुदेखि आउनु पर्यो। जस्तो कि गुरु रिम्पोछेलाई आफूलाई उठाउने, आफूले गुरु रिम्पोछेलाई प्रार्थना गर्ने लगायत जे जति हामी छलफल गरेको छ। छिक्देन सोल्देव 3 चोटि मात्रै जाबेर मोछरलाई कि पढेर अनि नामुकिनसङदेखि गाएर शरण गमन योन्देन कुन्जोङ 3 चोटि दोहोऱ्याउने अनि सेमके सुरु गर्ने हो। सेमके बोधिचित्त गिन्ती सुरु गर्ने गर्दाखेरि यहाँ जुन पहिलेको 2 लाइन छ, ताकि दिसुम सबै केवाई ड्वा मलु चाङजु छोक थोसो भन्ने, मूल रूपमा बोधिचित्त दुई भाग गर्छ हामी, समृद्धि बोधिचित्त, परमार्थ बोधिचित्त। समृद्धि बोधिचित्तमा पनि दुईटा छ, प्रणिधान बोधिचित्त र प्रस्थान बोधिचित्त भन्ने। प्रणिधान बोधिचित्त भने चाहिँ मनले सोच्ने मात्रै हो, त्यसको निम्ति हामी फिजिकली शरीर र वचनले केही खासै होइन, मनले सम्झिने मात्रै हो, प्रार्थना गरेको जस्तो कि यहाँ के भन्यो, ताकि धुसुम सक्पे केवाई डोवा मलि चाङजु छोक थोप्सो भने मैले त्रिकालमा आर्जन गरेको पुण्यले त्यस पुण्य बापत सम्पूर्ण प्राणी चाहिँ बुद्धता प्राप्त होस् भन्ने प्रार्थना गर्ने हो नि प्रणिधान बोधिचित्त भन्ने चाहिँ। जस्तो कि मैले पहिले बितेको समयमा पुण्य आर्जन गरिसकेको र अहिले वर्तमानमा जुन मैले पुण्य गरिरहेको छु र भविष्यमा पनि जो मैले पुण्य कमाउने छु त्यो तीन कालको पुण्यले सम्पूर्ण प्राणी चाहिँ बुद्धता प्राप्त होस् भन्ने मनले चिताउने मात्रै हो, त्यसलाई प्रणिधान बोधिचित्त। मेम्बा चाङजु किसेन सेमकी मेम्बा चम मनले चिताउने मात्रै। अनि जुन बिचको दुई लाइन छ, रङजुङ रिक्पा रङसर छोकीको याङदाङ निङबो न्युर्दो तोपर्सो भने चाहिँ त्यो नाम चाङजु किसेम परमार्थ बोधिचित्त। यथार्थमा त्यो चाहिँ हामीले धेरै लामो लामो समयसम्म शून्यताको भावना गरेर जब हाम्रो मनमा प्रज्ञा उत्पादन हुन्छ नि, जसले शून्यता डाइरेक्ट बुझ्नु सक्ने त्यो परमार्थ बोधिचित्त। त्यो चाहिँ प्रार्थना गर्दै मात्रै हुँदैन, धेरै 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 लामो समयसम्म समाधि शून्यताको भावना गरेर मात्रै हामीले बोध हुने हो। तर वज्रयानमा अहिले नि भविष्यमा त्यस्तो होस् भनेर प्रार्थना गर्ने प्रचलन त्यो बिचको चाहिँ दुई लाइन छ। अनि अन्तिमको दुई लाइन ताग्ने दुई दिन हेजोङ छेरप्सो ढोवा टेम्बे तेबर छेबर्सो भने चाहिँ समृद्धि बोधिचित्तको दोस्रो भाग प्रस्थान बोधिचित्त भन्ने हो, जुक्पा चङ्जु किसेम भन्ने अर्थ। आखि प्रणिधान बोधिचित्तले त सम्पूर्ण प्राणीले बुद्धता प्राप्त भइदियो हुन्थ्यो भन्ने मनले चिताउने मात्रै हो नि। अहिले प्रस्थान बोधिचित्त त्यसको निम्ति हामी धर्ममा लागि पर्ने, जस्तो कि छपारमिता अभ्यास गर्ने, दान गर्ने, शील पालना गर्ने, सुशान्त शील हुने, झिम्बा छुलिम झेप भन्छौँ नि हामी, अनि धर्मको निम्ति वीर्य भन्छौँ नि, लागि पर्ने, चुन्डु अनि समदेन ध्यान गर्ने छपारमिता भन्छौँ नि, अनि प्रज्ञा पारमिता। त्यो जुन अभ्यासमा हामी यथार्थै जुन लाग्ने चाहिँ प्रस्थान बोधिचित्त हो, जुक्पा चङ्जु किसेम। अब यो बोधिचित्तको शील पनि पहिले गुरुबाट थाप्नुपर्छ, थापिसकेपछि अनि हामी त्यसको अभ्यासमा लाग्नुपर्छ। त्यो लाग्दाखेरि त्यसको फेरि शीलहरू कसरी पालना गर्ने भन्ने, प्रस्थान बोधिचित्तको शील पालना गर्दाखेरि के अभ्यास गर्ने, प्रणिधान बोधिचित्त मेम्बा चाङजु किसेम अभ्यास गर्दाखेरि त्यसको शील के पालना गर्ने भन्ने कुराहरू अब त्यसमा धेरै छ। नागार्जुनको अनुसार, आसङ्गको अनुसार भनेर कि थोकमे के लुक लुटुकी लुक भने उहाँहरूको विभिन्न परम्परा अनुसार धेरै छ, तर गुरु रिम्पोछे परम्परामा ग्यावा लोङछेन रम्जम भन्ने निङमाको सबभन्दा ठुलो प्रमुख गुरु, उहाँले समग्रमा के भनेको छ भनेदेखि मेम्बे लाप्चा छेमे जी कोमसिङ जुक्पे लाप्चा फरुल छिन्डुक चे भन्ने। प्रणिधान बोधिचित्तको शीलमा चाहिँ छेमेसी, हामी सेमजेन थाम्ची देवा ताङ देवी ग्यु देम्बर भन्छौँ नि, त्यो चार प्रकारको अभ्यास गर्नु। अनि प्रस्थान बोधिचित्त जुक्पा चाङचु सेमको शील चाहिँ छ पारमिता अभ्यास गर्नु, त्यसमा समेटिन्छ भन्ने सजिलैसँग। नत्र त अब चातुङ चोप्के, चातुङ निसु, येनलाकी सिप्चु भन्ने अब गिन्ती धेरै छ। अब त्यो हामी अहिले यसमा छलफलमा यो सक्ने कुरा होइन। अब सेटो पढ्दाखेरि पढ्ने कुराहरू तिनीहरू बुझ्नु त पर्ने हो, तर समयले हामीले दिँदैन छ। अब यो हामी शरणगमन, बोधिचित्त अनि यो छेमेसी भन्नेहरू फोर इमेजल वेल भन्छ नि, चार प्रकारको अनगिन्ती अभ्यासहरू जस्तो। अब त्यसको एक्चुअल नेपाली टर्म के हो मैले बुझेन, नेपालीको भाषा शब्द के हो छेमेसी भने, तर त्यसको मूल अर्थ के भने झाम्बा छेमेपा, निङजे छेमेपा, गावा छेमेपा, ताङयम छेमेपा भन्छौँ। छेमेपा भने चाहिँ अनगिन्ती भने हो। जस्तो कि झाम्बा छेमेपा भन्छ नि, हामीले मैत्रीय माया चाहिँ कतिजना व्यक्तिसँग भन्दाखेरि आकाश चाहिँ प्राणी त अनगिन्ती हो नि, नामका कर्क्याबला सेमजिङ्गी क्याप सेमजिङ्गी टाङ छेमेपा भन्छौँ नि, अनगिन्ती हो नि प्राणी। त्यो सबै अनगिन्ती प्राणीहरूले एक समानत रूपमा हामी माया गर्नुपर्ने कि झाम्बा छेमे भने। निङजे छेमे भने त्यत्तिकै त्यो सम्पूर्ण प्राणीको निम्ति हामीले करुणा अभ्यास गर्नुपर्ने निङजे छेमे। अनि गावा, गावा मोदिता, गावा भन्दाखेरि कुनै प्राणी सफल त भएको छ, सुखी छ, खुसी छ भने त्यो प्रति हामी पनि खुसी हुनु पर्यो कि उसलाई हामी ढा गर्ने होइन, गावा छेमे भने। अनि ताङन्योम छेमे, ताङन्योम छेमे ढाला सेताङ ताङ, न्यनला छाक्पा ताङ, ढा ताङ न्यन निकाला न्योम्बु ढाबुता कोसिकेर। हामी अरू बेलामा चाहिँ आफन्तलाई चाहिँ हामी धेरै नै माया गर्छौँ कि लोभ, मेरो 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 भनेर। अनि जुन पढाइ छ नि हाम्रो, हामीले मन नमिल्ने दुश्मन, त्यसलाई हामी रिस गर्छौँ नि। धार्मिक दृष्टिकोणले त्यो सोच गलत हो। त्यस कारणले आफन्त भनेर धेरै चेप्ने उनी छोड्नुहोस् भनेको, ताङ भने छोडिदिनु भन्यो नि। प्राय भने अरूलाई हामी रिस, क्रोध, दुश्मन गर्ने पनि छोडिदिनुहोस्। आफन्त र प्राय दुइटैले एक समानत व्यवहार गर्नुपर्ने हो नि धार्मिक दृष्टिकोणले, त्यसलाई ताङन्योम भन्छ कि। अब यो गाह्रो हुन्छ हामीले, हामी त आफू मन पर्नेहरू चाहिँ राम्रो भइदियो हुन्थ्यो भन्ने हो नि। अनि आफू मन नपर्ने पढाइ दुश्मन भन्नेहरू त सके आफूले नि ताल लाउने, नसके भने नि बिमार भइदियो भनेदेखि, मरिदियो भनेदेखि के के धेरै कुरा भन्छौँ नि हामी भन्नु त। भन्छ दिल फलाङ मार्पुगी मी मुदी छारो नबोल्ने मेरो रातो गाईले सरापेर कालो काग मर्दैन भन्छौँ नि, नमऱ्यो भने नि मरिदियो हुन्थ्यो भन्ने मन नबुझेर कि। यो जुन छेमेजी भनेछ नि, छेमेजी यो हाम्रो मनमा भएको जुन दोषहरू छ, नकारात्मक सोचहरू, त्यसको दबाई हो। जस्तो कि रिस हुन्छ नि, रिस, रिसको दबाई चाहिँ निङजे दङ झम्बा, मैत्री, करुणा के को निम्ति अभ्यास गर्नु पर्यो? जुन हाम्रो मनमा भएको रिस छ नि, त्यसलाई ताल लाउनुको निम्ति। हाम्रो मनमा मैत्री, करुणा, निङजे, झम्बा उत्पादन भइदियो भनेदेखि त रिस त मरेर जान्छौँ नि।
अनि रिस गर्यो भने के हुन्छ? शान्ति देवाले चेन्जुङमा भने जस्तो शेताङ ताबी दिक्पा मे सेपा ताबी कथुप मे भन्छ। शेताङ ताबी दिक्पा मे भन्छ, रिस जस्तो नराम्रो पाप त केही छँदै छैन भन्छ कि। अनि त्यस्तो नराम्रो पाप हाम्रो मनमा किन पालेर राख्ने हो? त्यसलाई त हामी ताल लाउनु पर्यो नि। अनि त्यसको निम्ति मैत्री, करुणा, झम्बा, निङ्जे भावना गर्नु पर्यो, कम्सी गर्नु पर्यो। शान्ति देवले अति राम्रोसँग उदाहरण दिएको छ कि, जस्तो कि के भनेको छ, प्रायः जस्तो मान्छेहरूले दुश्मन ताल लाउँछु भन्छ कि, तर सबभन्दा नराम्रो दुश्मन त रिस हो नि भन्छ कि। अनि तिम्रो सबभन्दा नराम्रो दुश्मन रिस चाहिँ तिम्रो सबभन्दा राम्रो मुटुभित्र किन सुताएर राख्छौ भन्छ कि। आफ्नो शरीरको सबभन्दा महत्त्वपूर्ण स्थान चाहिँ मुटु, त्योभित्र तिम्रो सबभन्दा नराम्रो दुश्मनलाई सुताएर त्यहाँ जानु, हुर्काएर तिमी आफूलाई नाश पार्नुको निम्ति किन त्यति माया गरेर राखेको भन्छ। त्यो उहाँले सबै यो एउटा पोइम जस्तो के, यो पोइम नेपाली के भन्छ पोइम भन्ने, पोइम सुन्दा पोइम पोइट्री, कविता जस्तो गरेर यो हामी अनुसन्धान गरौँ, सम्झिनु। पहिले कसैलाई हामीले सानो कुरा गऱ्यो भने अनि हामीले मनमा राख्छ कि फलाना दिन फलाना मान्छेले त्यो फलाना ठाउँमा त्यति मान्छेको बिचमा मलाई त्यस्तो भनेको होइन त, ल पर्ख है तँलाई, त्यो मनमा राख्छ कि। अनि सबभन्दा नराम्रो दुश्मन सबभन्दा राम्रो आफ्नो मुटुभित्र किन सुताउँछु भन्छ कि, त्यो सम्झेर बस्छ नि। भोलि पनि फेरि सम्झिने, त्यो अस्ति त्यसले मलाई ल हेर है, अनि फेरि फेरि सम्झिने चाहिँ उसलाई खाना खुवाएर लाउनु दिएर हुर्काएको जस्तो अरे कि। त्यो सम्झिन्थ्यो सम्झिन्थ्यो भने त्यो भुलेपछि त गइहाल्यो नि। खाना नखुवाएर लुगा नदिएर नहुर्काएको भए त हुन्थ्यो नि। फेरि फेरि सम्झिने कि, अनि राति यस्तो सुत्यो फेरि सम्झिने नि, ए फलानाले मलाई त्यस्तो ठाउँमा म जस्तो मान्छेलाई त्यो फलाना जस्तोले यस्तो भनेको ल पक्, त्यो अझै हुर्काउने के, त्यो रिसलाई ठुल्ठुलो बनाउने। अनि भोलि पर्सि एक दिन के भन्छ, अनि रिस थाम्नु सक्दैन नि, अनि अनुहार पनि रातो पुरा नसाहरू भएर निस्केर अनि यसो काम्दै गएर अनि समाउँछ नि, ल अस्ति मलाई यो भनेको ल आइज भनेर। अनि जुधेपछि के भयो, पाप भोग्यो नि। सके त त्यहाँ नसकेर कुटाइ खाएर आउने भयो, त्यो पनि घाटै हो। सकेर ऊ त कुटिहाल्यो भनेदेखि नि भरे त लाने भयो नि पुलिसले, नलगिने पाप त भोग्यो नि। अनि हामीलाई सबभन्दा दुःख घाटा कसले गरे, आफ्नो मनमा भएको रिसले गरे नि, त्यो हाम्रो दुश्मन त्यो हो कि। अब त्यस कारणले त्यस्तो रिसको दबाई जस्तो चाहिँ झाम्बा र निङ्जे, मैत्री, करुणा होइन, के सम्झिनु पर्यो, कसैले हामीलाई त्यस्तै नराम्रो बोलिहाले त, नराम्रो केही पेपर गरिहाल्यो भनेदेखि नि फेरि फेरि सम्झेर हुर्काउनु भएन रिस। अस्ति त्यसले मलाई त्यस्तो भनेको थियो, उसको मनमा पनि केही क्लेश न्यमुङ रिस जस्तो आएर त्यसले भुलचुकमा गरेको होला। अस्ति त्यस्तो भनेको भए तापनि पहिले त जन्ममा त ऊ पनि मेरो आमा हो नि, मेरो आमा हुँदाखेरि त उसले मलाई के कति राम्रो माया गरे होला नि, त्यो सानो कुरामा चाहिँ मैले अहिले दुश्मन गर्नु भएन भनेर उसलाई मैत्री भाव के झम्बा अनि निङ्जे त्यो भावना गरे त हाम्रो रिस घट्दै जान्छ नि, झम्बा त निङ्जे। अनि घावा सुम्बदी घावा सिकेको घावा मोदिता घावा भन्दाखेरि अरूले केही राम्रो गरिदियो भने हामी खुसी हुने कि, हामी प्रश्न हुने।
मैले त सम्पूर्ण देवमण्डल अगाडि सबैले बुद्ध बनाइदिन्छु भनेर 1,08,000 कसम खाएको थियो, तर मैले केही गर्नै परेन, ऊ आफै केही गरेर सफल भएछ भनेदेखि त झनै खुसी हुनुपर्ने नि। मैले गरिदिनु काम ऊ आफैले गरेको भए त मैले त गर्नु पनि परेन नि हो। त्यस्तो सोच्ने पर्ने ठाउँमा प्रायः जस्तो हाम्रो मनमा ठक्दो हुन्छ नि, ठक्दो, त्यसले आफू गरिब हुन्छ भनेर चिन्ता गर्नु भन्दाखेरि अर्को धनी भएर मनमा चिन्ता बोक्ने रहेछ भने जस्तो कि उल्टा के ओ फलाना चाहिँ कसरी सफल भएको, आनौर हेरौँ मभन्दा उसकै खाइलाग्दो छ, जिउ हेरौँ मभन्दा उसकै डरलाग्दो छ हो। अब यो त भएन, केही गर्नु पर्यो मैले उसलाई। अनि कहाँबाट अब अगाडि त फेरि अर्कै टाइपले बोल्छ, आज हो नि हो, आज ल पाल्नुहोस् पाल्नुहोस् भन्छौँ नि होइन। अनि मनले चाहिँ पर्खै एक दिन चाहिँ म तेरो खुट्टा चाहिँ निमार्छु भन्छौँ नि हामी। ठुलो नक्कली बोधिसत्व हो कि नक्कली चाङचु सेम्बा। धार्मिक दृष्टिकोणले त्यस्तो होइन, हृदयदेखि सम्झिनु पर्यो अर्कोको भला, अर्कोको खुसी, अर्कोको सफलता हामीले कामना गर्नु पर्यो। ठक्दो कि निम्बु भन्छ कि, ठक्दो कि निम्बु, ठक्दो, ठक्दो भन्ने चाहिँ धेरै नराम्रो, ठादो भने के जेलेसी, ढा धेरै नराम्रो। यो शान्ति देवले चेन्जुकभित्र के भनेछ भनेदेखि रिसहरू चाहिँ डाकु जस्तो हो कि, डाकुहरू त दिनमा आउँदाखेरि गरम गुरुम गरेर आउँछ नि, अनि हाम्रो मनमा रिस आएको थाहा पाउँछ अरे कि, जिउ नि कामेर रिस चाहिँ आएको थाहा पाउँछ भन्छ कि। अनि यो ढाहरू चोर जस्तो अरे कि, चोर त बिस्तारै आउँछ नि, कहिले आएर लग्यो थाहै पाउँदैन नि। ढा पनि त्यसो हो भन्छ कि, यस्तो बस्छ ल, त्यसको चाहिँ लुगा कस्तो सुहाउँदो नि ल, मेरो त के हो मिलेको छैन के हो त्यस्तो के, आहा उसको त स्वर कति राम्रो नि, मेरो त के हो अलि मोटो मोटो जस्तो। तर त्यो सबै के हो झेलिसी हो कि, अर्कोले भएको गुणमा मन नबुझेको। यो सबै पापको कुरा हो नि, छैन नि। सानो सानो दानाहरू मुखले टिपेर लिएर आफ्नो बच्चाले कति माया गरेर खुवाउँछ नि। त्यसरी हामीले चाहिँ सम्पूर्ण प्राणीको निम्ति यसरी माया गर्नुपर्छ भन्छ कि। चरा त एउटा पशुको बिचको हो नि, पशुले पनि त्यसरी माया गरेर त्यो गर्छ भने हामी त मान्छे हो नि, मनुष्य हो नि। जामे जिउ सेवा ताबु जाम्बा छेमेकी पे मैत्रीको उदाहरण एक्जाम्पल चाहिँ चरा आमाले चराको बच्चा पालेको जस्तो भन्छ कि। अनि निङ्जे छेमेकी पे करुणाको उदाहरण एक्जाम्पल के राखेको छ, मा लाग्दुम कि पु छु खेर बताऊ भन्छ कि, मा लाग्दुम कि भुइ छु खेर बताऊ। पेना लाक्पा मेबेकी आमाला पुची यो बच्चे दि पुची पुदी छुई खेर्न आमा सेमला निङ्जे घाजु योङ्गे सिक्यो अरे। त पुचिक मा त यो मार दिनी छुई खेर्छ र वा जुङ डोगो सामना लाक्पा यो मार वा त आमा दिगी सेमला घाजु निङ्जे योङ्गे पेते नङसिन सेमजेन छङमाला मान्जु निङ्जे देन्दा को सिकी गर्दा। यो करुणाको उदाहरण एक्जाम्पल कुन्साङ लामी स्यालुङभित्र पटु रिम्पोछेले के भन्नुभएको छ भनेदेखि दुईटै हात नभएको आमाको एउटै भएको छोरा चाहिँ खोलाले भगायो भनेदेखि त्यो आमाको मनमा कति करुणा कति निङ्जे हुन्छ नि। अब समाउनु जाउँ त हात छैन, त्यसै बसौँ भने त एउटै छोरा खोलाले भगाइसक्यो, त्यति बेला उसको मनमा के बितिन्छ त, कस्तो सोच हुन्छ। हामी सम्पूर्ण प्राणीको निम्ति त्यसरी सोच्नु भन्छ कि मा लाग्दुम कि पुछु खेर बताउ, हात नभएको आमाको एउटै छोरा खोलाले भगाउँदाखेरि त्यो आमाको मनमा कतिको निङ्जे करुणा हुन्छ नि। हो त्यस्तै सम्पूर्ण प्राणीको निम्ति सोच्नु भन्छ। निङ्जे छेमे मा लाग्दुम कि पुछु खेर बताउ। अनि गावा छेमे ngamungi tugu torba nyeba tabu भन्छ। अब त्यो हामी सबैले प्राष्ट बुझ्दैन, किन हामी सबैले त्यसको थाहा छैन नि। जस्तो कि ऊँट हुन्छ नि, ऊँट ngamun भन्ने, त्यसको बच्चा हराएर पाउँदाखेरि त्यो ऊँटको आमा कति खुसी हुन्छ। त्यस्तै कुनै प्राणीले आफ्नो बलमा केही सफलता हात लाग्छ भने हामी पनि त्योभन्दा धेरै खुसी हुनुपर्छ भन्छ। अब यो हामीले अलिक प्रष्ट बुझ्नु गाह्रो हुन्छ, किन त्यो ऊँटको बच्चा हराउँदाखेरि ऊँटको आमा कति दुःख मान्थ्यो र बच्चा फर्केर पाउँदाखेरि फेरि त्यो ऊँटको आमा कति खुसी हुन्छ भने हामीले अब ऊँट पालेको भए थाहा हुन्थ्यो नि, ऊँट सबैले पाल्दैन, तर पुस्तकमा त्यो उदाहरण दिएको छ। गावा छेमे हामी तेमेन ताङदुई ङान्जो लबकी यो वा। གཞན་གྱིས་དགེ་བ་བྱས་པ་ཐོས་པའི་ཚེ། དེ་ལ་ཕྲག་དོག་མི་སྐྱེ་སེམས་སྤངས་ནས། སྙིང་ནས་དགའ་བས་རྗེས་སུ་ཡི་རང་ན། དེ་ཡི་བསོད་ནམས་མཉམ་དུ་ཐོབ་པར་གསུངས་ཟེར་ཆགས་མེད་རིན་པོ་ཆེ་གིས། ནམ་རྒྱུན་མི་གཞན་དག་གིས་དགེ་བ་སྒྲུབ་ཀྱི་འདུག ལས་ཀ་བཟང་པོ་བྱེད་ཀྱི་འདུག ཡར་རྒྱས་ཆགས་འདུག་ཟེར་དུས་ང་ཚོ་དགའ་བ་སྒོམ་གྱི་ཡོད་མ་རེད་ད། ང་ཚོ་སྡུག་བསྔལ་བྱེད་ཀྱི་རེད་ད། ཨོ་ཧོ། ཁོ་དགེ་བ་སྒྲུབ་ཀྱི་འདུག་ཟེར་གྱི་འདུག ཁོ་གིས་རྒྱུ་བཟོ་ཟེར་འདུག་ཟེར་གྱི་འདུག ཁོ་ཡར་རྒྱས་ཆགས་འདུག་ཟེར་གྱི་འདུག ད་འདི་རེད་མ་སོང་ཟེར་ནས་ཨ་ནི་ཉལ་བསྡད་དུས་གཉིད་ཞེ་དྲག་ཡོང་གི་མ་རེད་ད། འདི་ཕྲག་དོག་གི་རེད་བ། ཡིན་ན་ཡང་དཔེ་ཆ་ནང་ཅི་གསུངས། དེ་ལ་ཕྲག་དོག་མ་བྱེད་པ་བྱས་ནས། ཁོ་གིས་དེ་འདྲའི་དགེ་བ་སྒྲུབ་ཀྱི་འདུག དཔེ་མི་སྲིད་ཡག་པོ་རེད། དེ་ལས་ཀྱང་ད་དུང་དགེ་བ་མང་ང་སྒྲུབ་ཐུབ་པར་ཤོག་བསམ་ཡ་རེད་བ། དེ་ནང་བཞིན་མི་སུ་ཡང་རུང་བ་མི་ཞིག་ཡར་རྒྱས་ཆགས་ཡོད་ན། ཁོ་ནང་བཞིན་གཞན་དག་ཡང་ཚང་མ་ད་དུང་ཡར་རྒྱས་ཆགས་རོགས་བྱས་ན་ཟེར་དགོས་རེད་བ། ཡ། ཁོ་འདི་ང་ཞེ་དྲག་དགའ་གི་མེད། ད་དེ་རིང་ཁོ་ཡར་རྒྱས་ཆགས་འདུག ད་འདི་བྱུང་མ་སོང་ཟེར་ནས་གཉིད་མ་ཁུག་བྱས་བསྡད་པ་ཡིན་ན་ད་སོ་སོ་ཤ་སྐམ་ཡ་རེད་མ་གཏོགས་ཡོད་མ་རེད་ད། ཡིན་ན་ཡང་འདི་འདྲ་ཡོད་རེད་བ། བསམ་པ་ངན་པ་ཟེར་འདི་དཔེ་ཆ་ཟིང་པོ་རེད་ད། ལས་སླ་པོ་བརླག་གི་ཡོད་མ་རེད་ད། कुनै व्यक्तिले पुण्य कमाएको देख्यो भने भन्छ नि, གཞན་གྱིས་དགེ་བ་བྱས་པ་ཐོས་པའི་ཚེ་सुन्यो भने त्यसलाई डाह गर्ने होइन, डाहको मन त्याग गरेर झन् आफू प्रसन्न हुनुपर्ने के यस्तो राम्रो काम गर्दो रहेछ, यो त धेरै नै राम्रो कुरा हो नि, म त अति खुसी भयो, भोलि त्योभन्दा पनि झन् राम्रो गरोस् भन्ने चिताउने कहाँ कहाँ। ल, फलानाले त यसो गर्यो रे त, त्यसले त सफलता हात परेछ, यो त भएन है। अनि सुत्छ, एउटा कम्बल के दुइटै कम्बल थाप्यो भने निन्द्रा आउँदैन फेरि। फेरि यता पल्टिन्छ, उता पल्टिन्छ, साँच्चीकै त्यो हात परेको हो र, उसले सफल भएको हो र भन्छ, फेरि यता पल्टिन्छ, होइन, के त गर्नु पर्यो, यसरी त यो त निकै टाढो कुद्छ, खुट्टा कहाँबाट तान्ने भन्ने होइन। खाउँ स्वाद पाउँदैन, सुतौँ निन्द्रा लाग्दैन, अनि जिउहरू सुकेर हड्डी जस्तो भएर बस्ने हो। त्यही हो, अब के हुन्छ नि त्यहाँदेखि? अरूले चाहिँ के हुन्छ नि, जस्तो भन्यो नि कि त्यो रातो गाईले जति सराप्यो भने नि कालो काग त मर्दैन नि हो। रातभरि जति यता लडौँ उता पल्टौँ होइन, त्यो फलाना कहाँ पुगेछ, अब हिँड्ने मान्छे त पुग्छ नि। अब हामीले नचिता ऊ नहोस् भन्दैमा कहाँ ऊ गाँठो पर्ने हो नि। आफ्नो जिउ सुकाउने मात्रै हो, त्यो केही पनि छैन। हालमा अहिले आफ्नो जिउ सुक्छ, अर्को जन्ममा अनि नरकमा जाने काम हो त्यो खासै, त्यो होइन। तर हाम्रो मनमा यस्तो कुराहरू खेल्छ कहिले। अब देखिँदैन, मान्छेले देख्ने भएको ओ अरूले देखेर थाहा पाउँछ, अलि लाज लाग्छ भन्ने होइन। के सोचे सोचे, अब हातमा त बोधिचित्त माला बोकेको छ नि, आँखा पनि चिम्लेको छ हो। अब मनले चाहिँ मणि जपेर अवलोकितेश्वर भावना गरेको छ कि होइन, फलाना चाहिँ छिटै मरिदियो हुन्थ्यो भन्ने पो सोचेको छ, के थाहा अब त्यो आँखाले देख्दैन। मान्छेले हेर्दा त फलाना त राम्रो, जहिले देख्यो भने मालै छोडेको हुन्थेन, त्यसले त जपेको जपेको नि होइन। बोधिचित्तले त्यसो सोचेर मलाई नजप भन्दैन हो। यो ཕྲག་དོག ईर्ष्या, डाह भन्ने यो धेरै नराम्रो कुरो हो। མི་ལ་མི་གནོད་རང་ལ་མི་ཕན, अरूलाई नोक्सान गर्नु पनि सक्दैन, आफूले फाइदा पनि पुर्याउँदैन, पाप भोग्ने मात्र हो। अनि བཏང་སྙོམས་ཚད་མེད། བཏང་སྙོམས། བཏང་སྙོམས་འདི་ད་ད་གིན་ཞུས་པ་ནང་བཞིན། བཏང་སྙོམས་ཚད་མེད་དྲང་སྲོང་གི་མགྲོན་གྱེས་པ་ལྟ་བུ་भनेर དཔེ་འདི་འདྲ་བོ་བཞག་འདུག དྲང་སྲོང་ཟེར་དུས་ ऋषि मुनि देजोगी चिम्बा ताङना खासीला माङबुटे खासीला न्युन्युङ टेगी मार्दा छाङमा ल डान्याम टेगी रे त पेते नाङसिन टादाङ न्यन निकाला छाक्ताङ माचे बचेन न्यनला माछाक टाला खोन्डो माचे टादाङ न्यन छाङमा चिकपा इम्बा ता खुन्जो छाङमाला ngaन्जोगी डान्यामगी तादाङ चेकोरे सिगिवारे। उपेक्षा ताङन्यम आफन्तपट्टि साँच्चीकै लोभ मेरो प्रतिको चाहिँ नि यस्तो हुनैपर्छ भनेर म लोभ राग छाप्पा त्यो पनि गर्नु भएन। अनि पराईको निम्ति रिस क्रोध पनि गर्नु भएन। दुईजनालाई समान व्यवहार गर्नु पर्यो। त्यो किन भनेदेखि अहिलेको दुश्मन जुनलाई हामी ठान्छौँ नि त्यो पनि हाम्रो पूर्वजन्मको आमाहरू हो। जुन अहिले हाम्रो आफन्त भन्ने जसलाई हामी मेरी मोरी मेटिन्छ नि कसैको निम्ति, पूर्वजन्ममा त्यो पनि हाम्रो दुश्मन हुनसक्छ। त्यस कारणले यो निश्चित छैन यो आफन्तै हो यो पराई हो भन्ने कुरा। फपकतायना भन्ने एउटा आरहत हुनुहुन्थ्यो इन्डियामा, भारतवर्षमा। एक दिन उहाँ दक्षिणा माग्नु जानुभयो स्वयंलाई फेरि फपकतायना। अनि नाङमी चिकी चला लेप्दुवा छोवा चेमे चिक चे अनि पुचिक यो के कोडामला खिजिक ता जागिन ता फपकतायना स्वयंला फेप चेने दिगी नाङमी चला लेप्ती फपकतायना कि चिक जिग योङदी ཁོང་གི་ངོ་ཤེས་ཀྱི་མཁྱེན་གྱི་རེད་བ། ཚེ་སྔ་མ་གི་འགྲོ་སྟངས་ཚང་མ། ཨ་ནི ཁོང་པས གད་མོ ཤོར་རེད། ད་ཧ་ལས་རེད། འཇིག་རྟེན་ཟེར་མཁན་དེ་དེ་འདྲ་རེད་འདུག་ཟེར་ནས ཁོང་གིས་ཚིགས་བཅད་ཅིག་གསུངས་པ་རེད། ཕ་ཤ་ཟ་ཞིང་མ་ལ་བརྡེག། ཆུང་མ་ཁྱོ་ཡི་རུས་པ་འཆའ། དགྲ་བོའི་བུ་ཚ་པང་དུ་བཟུང་། འཁོར་བའི་ཆོས་ལ་གད་མོ་བྲོ། त्यहाँ एउटा दम्पति एउटा छोरा भएर बसिरहेको। अनि उहाँहरूले चाहिँ अब अलिकति पार्टी जस्तो कि राम्रो खाउँ भनेर उहाँहरूमा भएको एउटा जनावर मारेर मासु पकाएर खाएर बसिरहेको थियो। अनि छोरा भनेर अति माया गरेर एउटा बच्चा चाहिँ कोखमा बोकेर, अब जुन ढोकामा बाँधेको कुकुर छ नि, कुकुरले त मासु गनाएपछि त खान्छु भनेर कराउँछ नि। अनि कुकुर कराउँदाखेरि कुकुरले कुट्ने कि हामी चाहिँ यहाँ अलि राम्रोसँग खाउँ भनेर मासु पकाएको त्यो चाहिँ कराएर हामीले खानु नदिने भने कुकुरले कुट्ने। अनि उहाँहरूको पूर्वजन्म हेरे कि कात्यायनले, कात्यायन त अब आरहत भन्दाखेरि धेरै ठुलो गुरु हो नि, उहाँले त त्रिकाल सबै बुझ्नुहुन्छ, देख्नु सक्नुहुन्छ भविष्य के रहेछ पूर्व के रहेछ भने। अन्तखेरि जुन जनावरको मासु पकाएर खाएर आएको थियो नि उनी दुईजनाले, त्यो दम्पतिले, त्यो उनीहरूको पूर्वजन्मको बुवा थियो। फासा सासिङ भन्छ नि, पूर्वजन्मको बुवा अहिले त अब जनावरमा जन्म भयो, उनीहरूले काटेर खायो, फासा सासिङ भन्छ नि। अनि जुन ढोकामा भाने राखेको जुन कुकुर थियो नि, त्यो पूर्वजन्मको आमाको यसपालो कुकुरमा जन्मेको, माला तेक भन्छ नि। पूर्वजन्मको आमा त अहिले त कुकुर भयो, उनीहरू मासु खाँदाखेरि त्यो भुकेपछि कुटे के भने बाउको मासु खाने आमालाई कुट्ने, अहिले जन्मको त होइन नि, पूर्वजन्मको। फासा सासिङ माला तेक भन्नु, बाउको मासु खाने आमालाई कुट्ने। छुङमा थ्योइ रुबा छ भन्छ। त्यो जुन कुकुर छ पूर्वजन्मको श्रीमती हो कि, जुन जनावर मारेर खायो नि त्यसको पूर्वजन्म, ऊ दुईजना फेरि लोग्ने सोच्ने हो। अनि बुढीले बुढाको मासु खान्छु भनेर भुक्ने कि, अब पहिलेको बुढा अहिले जनावर भयो, पहिलेको बुढी अहिले कुकुर भयो नि, कुकुरले त मासु हड्डी देखेपछि खानु खोज्छ नि, अनि बुढीले चाहिँ बुढाको मासु खानु खोज्ने। उनीहरूले छोरा भने एकदम माया गरेर काखमा चेपेको थियो नि, त्यो ढाबी भुचा फङदुसुङ पूर्वजन्म उनीहरूलाई मार्ने दुश्मन हो, अहिले छोरा भएर जन्मेपछि अब मेरो छोरा भनेर काखमा चेपेको छ।
खोर्वे छेला केमुटो भन्छ। यो सांसारिक खेल हेर्दाखेरि मलाई हाँसो उठ्दो रहेछ भन्छ कि यस्तो। अब हामीले त अलिकति मन नपऱ्यो भने रातो बनाइहाल्छ नि, पिरो बनाइहाल्छ नि, कालो बनाइहाल्छ नि मुख। अलिक केही मनपर्ने कुरा गऱ्यो भनेदेखि त दाँतै निस्केर पुरा मुखै च्यात्रो जसो गरेर हान्छौँ नि हामी त। त्यस्तो हो नि। छिब भन्छ कि छिब, धार्मिक भाषामा छिब। छिब भन्दाखेरि बच्चा बन्यो कि हामीले त। बच्चा त एउटा ललिपप दिएपछि अहिले हाँस्छ, कुट्छु है भनेपछि रुन्छ नि, हामी त्यस्तो हो कि। छिब सोसो कि भन्छ नि, बच्चा जस्तो हो हाम्रो मान्छे। अब यसले के बुझ्नु पर्यो भनेदेखि टाला सेताङ ताङ न्याला छाप्पा ताङ भन्छ नि, आफ्नो मान्छे, आफ्नो परिवार, मेरो आफ्नो साथीभाइ भनेर अति त्यसलाई लोभ्याउने होइन कि पूर्वजन्मको दुश्मन हुनसक्छ त्यो। त्यस्तै गरेर अहिले केही सानो कुरा मन नपर्दै मेरो दुश्मन हो भनेर हामीले त्यसलाई त्यति रिस गर्ने होइन। पूर्वजन्मको आमा बाबु हुनसक्छ, कुनै निश्चित छैन। आजको एकदम साथीभाइ मिल्दो, भोलि आफ्नो प्राण लिने दुश्मन हुनसक्छ। आज हामीसँग बोल्दै नबोलेको, हेर्नै नचाहने दुश्मनहरू पनि भोलि साथीभाइ हुनसक्छ नि। यो अनिश्चित हो कि, यो अनसर्टेन्टी। त्यस्तो सानो सानो कुरामा हामी मनमा क्लेश न्यमुङ बढाएर, रिस गरेर, लोभ गरेर अनि पाप गर्यो भने त्यसको फल त आफूले भोग्नुपर्छ नि। त्यस कारणले छेमेपजी गोम भन्छ नि, छेमेपजी जुन मैत्रेय, करुणा, मुदिता, उपेक्षा, यो चाहिँ सम्पूर्ण प्राणीको निम्ति हामीले एक समान, समानता, कसैले काका कसैले पाका त्यस्तो होइन, सबैले एउटै दृष्टिकोणले, एउटै सिद्धान्तले, एउटै विचारले हामीले व्यवहार गर्नुपर्छ भन्छ। त्यो धेरै गाह्रो हो। अलिकति ठुलो देखेपछि हामी निहुर्याउने हो, अलिकति सानो देखेपछि हामीले झनै अग्लो बनाउने हो, होइन त? अब बराबर देख्यो भनेदेखि डाह गर्ने हो। अब कति सक्दो रहेछ, सक्नेले हेप्ने, नसक्नेको अगाडि गएर रुन्ने, हात जोड्ने। हामीले काम खासै राम्रो काम गर्छ त गर्दैन नि, धार्मिक दृष्टिकोणले है। अब अरू बेलामा त फलाना त चलाक, उसले त रुनु पनि आउँछ, उसले त हाँस्नु पनि आउँछ भन्छ नि। धार्मिक दृष्टिकोणले हेर्दाखेरि पागल भन्ने हो। ཆོས་ཀྱི་ངོས་ནས་ལྟ་ན། འཇིག་རྟེན་གྱི་ངོས་ནས་ལྟ་ན་ཁོ་དཔེ་འཇོན་པོ་རེད། གྲུང་པོ་རེད། ཁོ་ག་རེ་ཡིན་ན་བྱེད་ཤེས་ཀྱི་རེད་ལབ་ཀྱི་རེད། གད་མོ་རྒྱབ་ཤེས་ཀྱི་རེད། ངུ་ཤེས་ཀྱི་རེད། རྡུང་ཤེས་ཀྱི་རེད་ལབ་ཀྱི་རེད། ད་ཆོས་ཀྱི་ངོས་ནས་འགྲིག་གི་ཡོད་མ་རེད། དེ་ཡིན་དུས་ཚད་མེད་པ་བཞི་ད་ང་ཚོ་ཆོ་ག་ཅིག་མ་འདོན་ན་མ་གཏོགས། ཆོས་ཉམས་ལེན་ཅིག་མ་བྱས་ན་མ་གཏོགས་མགོ་ལ་སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་ཚད་མེད་བཞི་དེ་ཚོ་འདོན་གྱི་རེད་བ། ད་དཔེར་ན་སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ་ཟེར་ནས་སྐྱབས་འགྲོ་འདོན་གྱི་རེད། དེ་ནས་བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག་ཟེར་ནས་སེམས་བསྐྱེད་འདོན་གྱི་རེད། དེ་ནང་བཞིན་ངས་དེ་ནས་སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག་ཟེར་ནས་མིག་དེ་ཚོ་བཙུམ། གཟུགས་པོ་དེ་ཚོ་འགུལ་སྐྱོད་བཏང་ནས་འདོན་གྱི་རེད་བ། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག་ཟེར་ནས། ད་ངོ་མ་ལག་ལེན་ལ་སླེབས་ཡོང་དུས་ཡང་སེམས་ཅན་ཐམས་ཅད་ཕར་ཞོག་མི་གཉིས་གསུམ་ལ་ཡང་བྱམས་པ་སྒོམ་མ་ཐུབ། སྙིང་རྗེ་སྒོམ་མ་ཐུབ། ད་ཆོས་པ་ངོ་ཚ་པོ་ཆགས་ཚར་རེད་ད། དེ་ནས་हामी पाठ पूजा गर्छौँ, धर्म कर्ममा लाग्छौँ। अब हामी धार्मिक परम्परा अनुसार सुरुमै के गर्छौँ हामी? སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ་भनेर त्रिरत्नको शरण गमन है। अनि བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ། मैले किन पूजा गर्नु गइरहेको छु? सम्पूर्ण प्राणीको हितको निम्ति भनेर बोधिचित्त पाठ गर्ने। अनि ཚད་མེད་བཞི་होइन, སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་भने आँखाहरू एकदम चिम्लेर, जिउहरू नि यसो हालेर एकदम सुहाउँदो पढ्छौँ नि हामी। पढ्दाखेरि के सुरुमा बढी साँच्चीकै फेरि टाइम आउँदा के अरे, के अरे, ल फेरि के भन्छ भनेर, म अहिले यो हेर, यो घन्टी नै हानेर पठाउँछु भन्ने टिल्बुै उछाल्ने के फेरि। ल गुरु रिसाएछ भने अब हिँड्नु पऱ्यो त्यहाँदेखि। कसैले फेरि काङलिङ उछाल्ने के। आखि त सेमचेन थाम्ची सम्पूर्ण प्राणीको निम्ति भनेर आँखै चिम्लेर शरीरै हालेर पाठन गरेको थिएँ।
अलि तल पुग्दाखेरि एकजनाले छसुक्क अलिकति भन्दा फेरि एकचोटि म अहिले हेर है दोर्जे फ्याँक्छु भन्यो भने ए मेमे त खतरा रहेछ भने जा भाग्नु पऱ्यो नि अब। त्यहाँ बस्यो भने दोर्जे हान्ने हो अब। धर्म त मनले गर्नुपर्छ भन्छ, यो मनलाई ताल लाउन अति गाह्रो हो नि। एउटा उखान हो कि पहिले एक ठाउँमा त्यो ठाउँको नाम र व्यक्तिको नाम चाहिँ निकाल्नु हुँदैन। एक ठाउँमा कि मित बाबुको नाम निकाल्यो भने फेरि लाज लाग्छ नि हो। त्यो टिबेटहरू सुरु सुरुमा टिबेटनहरू टिबेटबाट भागेर आउने बेला हो कि, अनि एउटा सानो केटो रहेछ नि टिबेटन, उसको घाँटीमा यु भन्ने हुन्छ नि हाम्रो यु, नेपालीमा के भन्छ यु, टर्किस, त्यो भाँटेको रहेछ नि। अनि त्यो चाहिँ बिचरा त्यो बाटोमा मरे रहेछ कि, कुदेर गएर एउटा छेमी बनाएर लिएर आएछ अरे क्या। अनि छेमी यसो सलाइले बालेर त्यहाँबाट ओम मणि पेमे हुँ निङ्छ भन्छ र टक्क गरेर युको धागो चुराएर घाँट घोसेमा आमा त हिँड्दो रहेछ अरे क्या। यसो हेरेर रहेछ नि, अनि एउटा बिचरा केटा मरेको रहेछ नि टिबेटन केटा, मिसिदु ओहो मान्छे मरेछ बिचरा, ओम मणि पेमे हुँ भन्यो कुदेर गयो एउटा छेमी बोकेर। त्यो लासको छेउमा छेमी यसो ओम मणि पेमे हुँ निङ्छ भन्छ टक्क भनेर धागो चुराएर यो चाहिँ घोसेमा आयो, आमा त हिँड्यो अरे कि। अब झाप्नु त मणि झाप्यो, जलाउनु त दीप जलायो, तर अर्कोको यो चाहिँ निकालेर लग्यो लासबाट। अब त्यस्तो भयो भने गाह्रो छ नि है। एक हिसाबले हेर्दाखेरि त मणि झाप्यो, छेमी बाल्यो, धेरै राम्रो हो नि। अब अर्को हिसाबले हेर्दा त्यो सानो यो चाहिँ लगेर हिँड्यो। र यो जे जति अब ढोक गर्ने, कोरा गर्ने, दीप प्रचलन गर्ने, धूप चलाउने, फुल चढाउने, पानी चढाउने, यो विभिन्न उपायहरू छ नि, त्यो यसको एउटै उद्देश्य हो, यो हाम्रो बिग्रेको मन सोझाउन सकोस् भन्ने। अब बिग्रेको मनलाई सोझाउन सक्यो भनेदेखि बाहिर धेरै रङ्गी चाङ्गी गर्नु पर्दैन। जस्तो कि उदाहरणको निम्ति बोटको महायोगी मिलारेपा, उसँग न घन्टी थियो, न डमारो थियो, न तिन्जर थियो, न छेमी थियो, केही पनि थिएन। उहाँ सिस्नु खान्थ्यो, एउटा तना ओढेर सुत्थ्यो, तर उहाँले बुद्धत्व प्राप्त गरेको किन? उहाँले साँच्चीकै हृदयदेखि धर्म गरेको, त्यो मुखले मात्रै बजाएन। त्यस कारणले हामी साँच्चीकै धर्म गर्ने हो भनेदेखि बाहिर खासै देखाउनु चाहिँ नपर्ने रहेछ। अब परम्परा अनुसार अब रोल्मु बजाउनुपर्छ, ङा बजाउनुपर्छ, क्यालिङ बजाउनुपर्छ, तुङ बजाउनुपर्छ, त्यो छँदैछ। त्यो सबै मूल रूपमा त त्यो सबै पूजाको रूपमा चलाएर अनि आशा उद्देश्य त त्यही मन तयार पार्नुले हो, मनलाई सफा पार्नुले हो। त्यो मूल उद्देश्य मन सफा पार्नु नसक्यो भनेदेखि बाहिर गरेको चाहिँ सबै देखावटी मात्रै हो। ཆོས་ཆོས་བཞིན་དུ་མ་བྱས་ན་ཆོས་ཀྱིས་སླར་ངན་སོང་དུ་འགྲོ་བའི་རྒྱུ་བྱེད भनेको छ। धर्मलाई धर्म जस्तै गरेर अभ्यास गरेन भनेदेखि धर्म गरेको ड्रामाले तिमी झन् दुर्गतिमा लान सक्छ भन्छ कि। धर्म गर्यो भनेर देखावटीको रूपमा धर्म गर्यो भने त्यो त अधर्म हो नि, मान्छेले ठग्नुको निम्ति। त्यसैले तिमी स्वर्ग निर्वाण मुक्ति पाउने कहाँ कहाँ झन् दुर्गतिमा जन्माउँछ भन्छ। ཆོས་ཀྱིས་སླར་ངན་སོང་དུ་འགྲོ་བའི་རྒྱུ་བྱེད। धर्म गरेर त नरकमा जाने कुरा त छैन नि। धर्मलाई धर्म सम्मत नगरेको, धर्मको नाम दिएर केही अर्कै हिसाबले गर्यो भने त्यसैले झन् तल लान्छ भन्ने कुरा हो। त्यस कारणले स्पेसली हुनु त हामी सबै बौद्ध मार्गी भन्छौँ नि, बुद्धको अनुयायी भन्नेहरूले हृदयदेखि अलि ओनेस्टली भन्छौँ नि, इमान्दार भएर लाग्नु ठुलै कुरा हो। त्यस मध्येमा पनि झन् जुन हामी यो प्राणीहरूको हित गर्ने भनेर लामा, ढावा, आनी, ngakpa भनेर जुन नाम बोक्छौँ नि, त्यसले त झनै होसियार हुनुपर्ने के। किन हामी र आफू मात्रै माथि जाने होइन, अरूले पनि माथि तान्ने खालको हो भन्ने हो नि, अरूले पनि निकालेर माथि पठाउने खालको हो भन्ने हो नि। लिडर के लिड गर्ने, नेतृत्व गर्ने, अनि अर्को माथि तान्ने कहाँ कहाँ आफू नि माथि तल खस्यो भनेदेखि त लाजै लाग्दो भयो नि। अर्को कहाँ तान्ने, आफै खसेर बस्यो भनेदेखि त। त्यस कारणले हामीले जे जति सक्छ, कसैले धेरै जान्छ, कसैले कम जान्छ, कसैले धेरै गर्नु सक्छ, कसैले कम गर्छ। अब कसैले 7 चोटि घुम्ला बौद्ध स्तूप होइन, कसैले 3 चोटि मात्रै घुम्ला। 3 चोटि घुमोस् अथवा 7 चोटि घुमोस्, मन सच्चा भएर घुम्नु पर्यो। हामी यसो हेर्नु छ भने बौद्ध 3-4 बजीतिर जानुपर्छ। हामी यसरी दायाँ घुम्छौँ नि, कोही त बायाँ घुमेर आउँछ, किनभने सबैको अनुहार देख्छ नि बायाँ घुमेर, एउटै छुट्दैन कि को को आएछ, कसो कसो आएछ, कति कालो रहेछ, कति गोरो रहेछ, सबै देख्ने भयो नि। हामी चाहिँ दायाँ घुमेको छ, कोही चाहिँ बायाँ घुम्छ, कोही चाहिँ फेरि त्यो चोक चोकमा बसेको हुन्छ कि यो फलाना व्यक्ति हिँडेको जस्तो लागेको थियो, अब चाहिँ सकेछ, अब खोइ छैन रहेछ, अब यत्तिकै हो भने अनि जाने। त्यो 4-5 बजीमा चाहिँ धेरै मान्छे आउँदो रहेछ नि, त्यति बेला एकचोटि उल्टो घुम्यो भने सबै देख्ने भयो। कोही त बिहानै आउँदो रहेछ नि, 4 बजीतिर आएर 6 बजीतिर फर्किँदो रहेछ, अनि बेलुका पनि अलिक 6, 6:30तिर आउँदो रहेछ, अनि 8-9 बजीसम्म मान्छे पनि कम्ती, अनि अब खुरु खुरु यता धेरै नहेरेर घुमेर। अनि कोही त माला बोधिचित्तको, त्यसमा पनि यो चाँदीको छुप्सालाहरू हालेको भनेर, ए कहिले आएको, ए भोलि जाने हो। कति मन्त्र जप्यो, कति कोडा गर्यो, अब गिन्ती सिन्ती केही छैन है। ए ल यो पनि आइपुगेछ नि। हामी यसो एक ठाउँमा बसेर एकछिन हेऱ्यो भने भन्नु त भन्दो रहेछ कि हामी अलि आयु लामो बस्नुपर्छ, यो आँखाले के के देख्छ, यो कानले के के सुन्छ भन्ने सीमित हुँदैन भने त्यो हो रहेछ। अलि आयु चाहिँ लामो बस्नुपर्छ अरे कि। त्यस्तै हामी ठाउँ ठाउँमा गएर हेऱ्यो भने कहिले के के देख्दो रहेछ। मैले जुन अहिले कुरा गरेकोहरू म एकदम राम्रो छ, तपाईँहरू नराम्रो रहेछ भनेर मैले भनेको होइन नि। फेरि भन्नेले भन्नु नजाने भने सुन्नेले सुन्नु जानु पर्यो। मैले त कहिलेकाहीँ यस्तो देख्दो रहेछ भनेर मात्रै भनेको, म चाहिँ दोष रहित दुधले नुहाएर आएको भनेको चाहिँ होइन फेरि। ད་འདི་སེམས་བསྐྱེད་འདི་དཔེ་མི་སྲིད་ཀྱི་གལ་ཆེན་པོ་རེད། ང་ཚོ་གི་སེམས་བསྐྱེད་ཀྱི་དོན་ཚང་མ་བསམ་བློ་བཏང་ཐུབ་ན་ཡང་མ་ཐུབ་ན་ཡང་། བཤད་པ་ཚང་མ་རྒྱབ་ཐུབ་ན་ཡང་མ་ཐུབ་ན་ཡང་འདི་གལ་ཆེན་པོ་མ་རེད། གལ་ཆེན་པོ་འདི་སེམས་དྲང་པོ་བྱེད་ཡ། སེམས་བཟང་པོ་བྱེད་ཡ། ལྷག་བསམ་བྱེད་ཡ་འདི་དཔེ་གལ་ཆེན་པོ་རེད། སྤྱི་ཚོགས་ཀྱི་ནང་ལ། ཨ་ནི་ལུང་པ་ལ་རྒྱལ་ཁབ་ལ། སོ་སོ་གི་གང་ཐུབ་ཐུབ་གང་དྲག་དྲག་ཅིག་བསམ་པ་བཟང་པོ་བྱས་ནས་དཀོན་མཆོག་དཔང་དུ་བཙུགས་ནས་ད་ལས་ཀ་ལས་དེ་དཔེ་གལ་ཆེན་པོ་རེད། ཆོས་གཅིག་པུ་མ་རེད། འཇིག་རྟེན་ལ་ཡིན་ན་འདི་དཔེ་གལ་ཆེན་པོ་རེད། जुन यो बोधिचित्तको विषयमा हामी छलफल गर्दाखेरि यसको भागहरू कति छ, यसको क्रमशःहरू कति छ भन्ने कुरा बुझ्नु सके राम्रो, नबुझे तापनि सबै यसको मूल मर्म के हो भने चाहिँ हामीले सकेसम्म आफ्नो मनमा अभ्यासमा लाग्नु पर्यो। བསམ་པ་བཟང་པོ་བྱང་ཆུབ་ཀྱི་སེམས་भन्छ नि, यो सबभन्दा राम्रो के? राम्रो मन, मन राम्रो, मनकारी भन्छौँ नि हामी, त्यो सबभन्दा ठुलो। जे जति सक्छ आफ्नो क्षमताको अनुसार धर्मको निम्ति मेरो बाटो के सेवा हुँदो रहेछ, समाजको निम्ति मेरो बाटो के सहयोग हुँदो रहेछ हैन? ल्हाक्पे सम्भ भन्छ नि, ल्हाक्पे सम्भ, टिबेटन भाषामा ल्हाक्पे सम्भ भन्दाखेरि अलि बढी सोच्नु पर्यो कि सबैले सोच्ने साधारण मलाई नि चाहियो, मै खान्छु मै पिउँछु भने त सबैले सोच्छ नि, त्यो त ठुलो सोच नै होइन नि। त्योभन्दा अलि माथि उठेर के ल्हाक्पे सम्भ भन्छ नि, अलि भर्दै सोचेको कि त्यो के मेरो बाटो के गर्नु सक्दो रहेछ समाजको निम्ति, धर्मको निम्ति, गाउँठाउँको निम्ति, देशको निम्ति। अब मेरो आफ्नो काम टारेपछि पुग्यो भन्ने चाहिँ गर्नु भएन। स्वार्थी भन्छ नि, राङदेन छबु भन्छ, राङदेन छबु, राङदेन टुप्न छलु ङेन ङे, राङदेन टुप्न छलु ङेन ङे। मेरो आफ्नो काम टारेपछि वेशभूषको केही अर्थै छैन कि मान्छेले जे भन्यो भन्नुहोस्, मेरो काम चलेपछि भो भन्ने सोच चाहिँ त्यति राम्रो सोच होइन। एउटै परिवारमा 6-7 जनाको परिवार छ भने त्यो 6-7 जना बिचमा पनि विभिन्न सोच बोकेको हुन्छ नि। कुनै चाहिँ स्वार्थी सबैभन्दा पहिले मै खान्छु मै लाउँछु भन्ने हुन्छ त्यो 6-7 जना भित्र पनि। त्यही 6-7 जना बिचमा एक दुईजना चाहिँ पहिले तपाईँहरू खानुहोस्, पहिले तपाईँहरू लाउनुहोस्, म गर्छु दुःख भन्ने खालको हुन्छ नि। त्यो उदाहरण हो कि। त्यस्तै हाम्रो समाजमा, धर्ममा आफ्नो क्षमता अनुसार गर्ने हो नि। छँदै नभएको चिज, सक्दै नसक्ने चिज त घर भनेर पनि गर्दैन, गर्नु पनि सक्दैनन्। तर के सक्छ? पुण्य कमाउनुको निम्ति, पाप काट्नुको निम्ति। अहिले हाम्रो आफ्नो हातमा हुँदाखेरि गर्नुपर्छ यो सबै कुराहरू। जीवित हुँदाखेरि गर्नुपर्छ, आफूले सक्ने बेलामा गर्नुपर्छ। मरिसकेपछि कसैले छेमी बाल्देला, कसैले प्रणिधान मेलम पर्देला भन्ने कुरा चाहिँ ढिलो भइसकेको हो त्यति बेला। आफ्नो हातमा हुँदाखेरि आफूले आफूलाई त धोका दिँदैन नि, छकाउँदैन नि, ठग्दैन नि, इमान्दारीसँगै गर्छ नि आफूले गर्दाखेरि त। त्यो निश्चित हुँदैन। आमा बुबा घरको प्रमुख व्यक्तिले कति दुःख गर्यो होला, कति पाप भोग्यो होला, कसरी यो जम्मा गरेको होला, उहाँहरूको निम्ति मैले अहिले अलिकति नगरे हुँदैन भन्ने सोच्ने खालको पनि हुनसक्छ। तर सबैले त्यस्तै सोच्छ भन्ने छैन नि फेरि। ए निकै छ जस्तो लाग्यो, के छोडेन रहेछ नि यो फलानु बुढाबुढीले त, ए बेकारमा भन्छ नि फेरि। उल्टा उल्टा मान्छे मरेर गर्छ कि पछाडिबाट गाली गर्छ त्यहाँदेखि। अलिकति छ जस्तो लाग्यो, त्यो पनि खतम पारेर गएछ, त्यो पनि खतम पारेर गएछ भनेर। अनि छेमी मोवा मेलम छोक भन्छौँ नि हामी, त्यो गर्ने पनि हुन्छ। फेरि कसैले त हेरेर गरे, हेरेर गरेर हिसाब गर्नु, मर्ने मरेर गइसके, अब त्यो त गइसक्यो, अब भाँच्नेहरूले चाहिन्छ भनिदिन्छ नि कोहीले, फेरि उल्टा सल्लाह दिन्छ कि ए हो रहेछ फलाने बोल्ने हिसाबले गर्नु पर्दो रहेछ, अब यतिकै हो भन्ने हो त्यहाँदेखि। मान्छे मरेर भर्दोमा कति दुःख छ, कति गाह्रो छ। लामा गुरुहरूलाई बोलाएर मोवा मेलम छोक थुजी छिम्बु सेटो दोर्जे सेम्बा हेपाक्मेको पाठ पूजा गर्ने कता कता लाल पूर्जाहरू कहाँ रहेछ ल ल यसो हेरौँ त, अब मृत्यु दर्ता गर्नुपर्छ है छिटै, भोलि फेरि नपाउला। मान्छे पर्दोमा बोधेर राखेको छ, यता लाल पूर्जा नपाएर बक्सा सक्सा सबै फुटाइसकेको हुन्छ। छिटो गर है छिटो गर, भोलि अर्को आएर दाबी गऱ्यो भने फेरि हेरेको हेरेको हुन्छ नि, भनिदिन्छ कसैले हो रहेछ भनेर यता घेवा होइन उता मालपोततिर पुगेको हुन्छ लाल पूर्जा बोकेर। अहिले टाइममा सोचेन भने अनि भोलि त के गर्ने, त्यो मनको जिउ मात्रै हो, यसो आए हेऱ्यो अब के गर्ने, उसले भनेको हामीले सुन्दैन, हामीले ऊ देख्दैन, ए त्यसो नगर्न अलिकति त मलाई उनी गरिदेऊ न भन्यो भनेदेखि हामीले सुन्दैन, अनि मन दुखेर हिँड्नु पर्यो त्यति बेला।
यो त यथार्थै हाम्रो समाजमा भइराख्ने कुराहरू हो। त्यस कारणले समयमा गरेन भनेदेखि अलिक गाह्रो हुन्छ कि। मेरो एउटा साथी खेम्बु छ कि होइन, उसले जिस्काउँछ, टाइम टाइममा अलिकति रमाइलो गर्नुपर्छ है, भोलि मान्छेले तिङसा बजाउँदाखेरि चाहिँ फेरि ढिलो होला नि भन्छ कि। तिङसा बजाउनु भने सुर सुर मान्छे मरिसके सुर चढाउँछ नि। अहिले मौका हुँदैन, अलिअलि त रमाइलो पनि गर्छ है, गर्नु है, भोलि मान्छेले तिङसा बजाउँदाखेरि ढिलो भइसक्यो भन्छ। त्यति बेला त अर्कोले सुर खुवाउने हो नि, अनि तिङसा बजाएर। उहाँ अलि जोकी हुनुहुँदो रहेछ कि, जोक गर्नुहुन्छ कि। त्यो तिङसा बजाउनुभन्दा पहिले जीवित हुँदाखेरि आफूले के माथि कति चढाउने, तल कति दान गर्ने भन्नेहरू कुरा पनि अलिअलि हामी लाग्नु पर्दो रहेछ, नत्र ढिलो हुन्छ नि फेरि। ད་དབང་པོ་རབ་འབྲིང་ཐ་མ་ཡི་ཞག་གསུམ་ལྔའམ་བདུན་གྱི་བར་རིམ་པར་སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་བྱ་ཟེར་འདི་ཡིག་ཆུང་ནང་ལ་རེད་བ། དབང་པོ་རབ་དང་དབང་པོ་འབྲིང་དང་དབང་པོ་ཐ་མ་ཡི་དེ་ནི་ཞག་གསུམ་དང་ཞག་ལྔ་དང་ཞག་བདུན་ལ་སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་བྱས་ན་འགྲིག་གི་རེད་ཟེར་མཁན་དེ་སྐལ་བ་བཟང་པོ་གི་སྐབས་ལ་རེད། ད་དེ་རིང་སང་ཉིན་ད་འབུམ་འབུམ་བསགས་ན་ཡང་ངོ་མ་རང་སེམས་འདུལ་ཡ་དཀའ་ལས་ཁག་པོ་རེད། དེ་ཡིན་དུས་དེ་ནི་ད་འདི་གི་ང་ཚོ་སྔོན་འགྲོ་གཟེར་ལྔ་གི་ནང་ནས་གཟེར་དང་པོ་སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་ཀྱི་གཟེར་འདི་ད་ང་ཚོ་ཚར་བ་རེད་ད་རེད་བ། ཨ་ནི་སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་ཀྱི་གཟེར་དེ་ག་ཟེ་བྱས་དེ་ནས། ད་ཚོགས་བསགས་པ་མཎྜལ་གྱི་གཟེར་དང་སྒྲིབ་པ་སྦྱོང་བ་རྡོར་སེམས་སྒོམ་བཟླས་ཀྱི་གཟེར་འདི་སང་ཉིན་བྱས། ཨ་ནི་བློ་སྣ་ཆོས་ལ་བསྒྱུར་བའི་གི་མི་རྟག་བསྐུལ་འདེབས་ཀྱི་གཟེར་དང་བྱིན་རླབས་མྱུར་དུ་འཇུག་པ་བླ་མའི་རྣལ་འབྱོར་གྱི་གཟེར་འདི་གནངས་ཉིན་བྱས་ནས་ཨ་ནི་ཚར་གྱི་འདུག ད་དེ་རིང་འདིར་བཞག་ག་རེ་ཟེར་ན་མཎྜལ་འདི་ལ་ཡང་ཅཱར་རི་མོ་བྲིས་ཡོད་རེད། རི་མོ་བྲིས་ཀྱི་ནི་མེད་ན་མཎྜལ་37འདི་གང་ཤེས་ཀྱི་མ་རེད། ད་དེ་རིང་པར་རྒྱབ་བྱས་ནས་སང་ཉིན་ཁྱོན་ནས་འདི་བྱེད་ཀྱི། ངོ་མ་ད་ང་ཚོ་བཤད་ཡ་འདི་དེ་ལ་བཞག་གི་ཡིན། ད་ནི་དྲི་བ་འདྲ་དྲི་ཡ་ཡོད་ན་དེ་དྲིས་རེད་བ། अब मैले बोल्ने चाहिँ नि यहाँ राख्ने हो। पाँच किलाभित्र पहिला किलामा दुई भाग छ, शरण गमन र बोधिचित्त। त्यो अब छोटकारीमा यतिले हामी टुङ्गाउँ है, यहीँ राखौँ। अब सोच्नुपर्ने के छ?
यो धर्चेको कपडाहरू, अब त्यसमा सङ्घको के अरे, अक्षरहरू हुन्छन्, त्यसलाई जलाउनु मिल्छ कि मिल्दैन रिम्पोछे?
यस्तो भनेको छ भनेदेखि जबसम्म यो अक्षरहरू पढ्नु सक्नेसम्म छ, तबसम्म हामी यसरी नै यो टाङ्नुपर्छ। यसलाई जति हावाले हल्लायो नि, त्यति यसले पुण्य अर्जन गर्छु भनेको छ। तर पछि धेरै पुरानो भएर खसेर अब यो अक्षर पनि खासै प्रष्ट नदेखिने हुँदाखेरि त्यसलाई हामी अब यो यसरी राख्यो भनेदेखि मान्छेले किचिन्ला, कहीँ नराम्रो फोहोरको ठाउँतिर पनि खस्ला। त्योभन्दा बरु म यसलाई आदरपूर्वक अब जलाएर यसलाई सकाउँछु भन्ने दृष्टिकोणले यो जलाउनु पर्छ। तर जलाउँदाखेरि के सोचले जलाउने, होइन? ए, यो त धार्मिक सामग्रीहरू हो, म धर्मलाई मन पर्दैन, यो त म नाश पार्नु लागि निम्ति जलाउँछु भनेदेखि पाप हो, होइन? यो एउटा धार्मिक सामग्रीहरू, यो मान्छेले किच्यो भने पाप लाग्छ। अब यो राख्नुलाई त धेरै पुरानो भइसकेछ, मान्छेले नकिचोस्, यो फोहोरमा नपरोस्, त्यसको निम्ति म यो जलाएर यसको खरानीहरू म राम्रो ठाउँमा भन्दाखेरि त हामी आदरपूर्वक यसलाई मन गरेको नि, त्यसरी जलाउनु पर्छ यो।
मैले भनेको पढ्दाखेरि र यो गुरु रिम्पोछेको यो कथन धेङाहरू पढ्दाखेरि, जीवनीहरू पढ्दाखेरि चाहिँ अलग अलग देखिन्थ्यो। मैले अलग अलग बुझिएको हो। र हिजो गुरुले चाहिँ एउटै हो भन्नुभयो। यो विषयमा मलाई अलिकति प्रश्न पारिदिनु भयो भने म आभारी हुने थियो।
झाङदेव ड्रुपा नामसुम चाहिँ तिनटै गुरु रिम्पोछेको साधना हो भन्ने हो मैले। जस्तो लाइभ रूपमा गुरु रिम्पोछे अवलोकितेश्वरको रूप धारण गरेको झाङदेव थुजे छिम्पोको कन्टेक्स्टमा त्यस सम्बन्धको कुरा हो। सबै चेनरेजिग गुरु रिम्पोछे हो भन्ने कुरा होइन। झाङदेव थुजे छिम्पो ढोवा पिन्डो त्यसको जुन देव छ, त्यो यथार्थमा गुरु रिम्पोछे हो, रूप मात्रै अवलोकितेश्वरको रूप धारण गरेको भन्ने हो मेरो कुरा हिजो। जस्तो कि अनि गुरु शिव रिग्जिन थुङड्रुप लामा रिग्जिन, त्यो पनि गुरु रिम्पोछेकै हो। झाङतेर थुजे छिम्पु पनि गुरु रिम्पोछेकै साधना हो। अनि थुकटुप पनि गुरु रिम्पोछेकै साधना हो। छिटुप थुजे छिम्पु ढोवा पिन्डुल, नाङटुप लामा रिग्जिन, साङटुप महागुरु दोर्जे तल्कुचल। त्यो तिनटै साधना छोगाहरू चाहिँ गुरु रिम्पोछेको छोगा हो भन्ने मेरो भनाइ हो हिजो। त्यस कारणले बाहिरी रूपमा गुरु रिम्पोछे अवलोकितेश्वरको रूप धारण गरेको थुजे छिम्पुको कन्टेक्स्टमा मात्रै हो, त्यो सम्बन्ध मात्रै हो। सबै चेनरेजी गुरु रिम्पोछे हो भन्ने कुरा होइन। त्यस्तो त मैले हिजो भनेको थिएँ, गुरु रिम्पोछे अमिताभ बुद्धको चित्तका अवतरी, गुरु रिम्पोछे अवलोकितेश्वरको वचनको अवतरी, होइन? गुरु रिम्पोछे अवलोकितेश्वरबाट उत्पादन भएको, गुरु रिम्पोछे अमिताभ बुद्धबाट उत्पादन भएको इतिहासमा त्यो छ। तर जुन हामी झ्याङदेरको थुजे छिम्पु पढ्छ, त्यो सम्बन्धीको कुरा गर्दाखेरि त्यो गुरु रिम्पोछेको साधना हो। लामा गुरु रिम्पोछे चित्त ड्रुपा। बाहिरी गुरु रिम्पोछे कसरी अभ्यास गर्छौँ भन्दाखेरि अवलोकितेश्वरको रूपमा भावना गरेर र सम्झेर। अब त्यसमा ताके, ढुङ्गे, भुङ्गे छन् होइन, ताके स्वयं आफू पनि चेनरेजीको रूप धारण गर्ने हो, तर यथार्थमा को हो? ऊ गुरु रिम्पोछे हो रूपमा।
गुरुले चाहिँ 12 वर्ष पछाडि चाहिँ गुरु रिम्पोछे को चाहिँ
ठुङ्सी गरेको।
अनि फेरि एउटा कुरामा चाहिँ तपाईँको चाहिँ गुरु रिम्पोछे हुँदा हुँदा चाहिँ पछि चाहिँ के भन्छ यो साङ्ग्ये चोम्देन देको चाहिँ साङ्जेसी गरेको चाहिँ उहाँ गुरु रिम्पोछेले चाहिँ देखाउनु भएको भन्ने कुरा हो। त्यो चाहिँ कतिको चाहिँ के हो, हामी त्यो चाहिँ बुझ्न सकिने
हाम्रो गाउँघरमा त्यस्तो धेरै कुराहरू गर्छौँ। कुनै एकदम नै सकारात्मक पुस्तक अनुसार बोलेको पनि हुन्छ, तर सबै कुराहरू त्यो पुस्तक अनुसार र सही इतिहाससँग मेल नखाने पनि हुन्छ। र जुन मैले भनेँ नि, त्यो त अब बुद्धले भनेको सूत्र, महापरिनिर्वाण सूत्र भन्छौँ हामी, दो न्याङदे छिम्बु भन्छौँ, त्यो भित्र भएको कुरा हो। अब त्यस कारणले बुद्धको सूत्रै साक्षी भएको हुनाले हामी त्यसलाई मान्नु पर्यो। अब गाउँघरमा भनेकोहरू चाहिँ त्यो होइन भने भन्नु पनि गाह्रो छ, त्यहाँ झगडा पर्छ कि मेरो कुरा कस्तो होइन भन्छ, लसो भन्ने छोडिदिने हो। त्यो कमलको फुलको माथि 8 वर्षको उमेरको एउटा जन्मिएको थियो नि, त्यति बेला उहाँ बुद्धिस्ट हो कि होइन भने के भन्ने? गुरु रिम्पोछे अमिताभको चित्तबाट दोर्जे प्रकट भएर आएर त्यो फुलमा दोर्जे बसेको साथै दोर्जे त 8 वर्षको बच्चामा परिणत भयो नि। गुरु रिम्पोछे जन्मेको समय त्यो हो नि, त्यति बेला उहाँ बौद्ध मार्गी बुद्धिस्ट नाङ्पा हो कि होइन? उहाँ त जन्मिँदाखेरि नि बुद्ध हो भन्छौँ नि, बुद्धिस्ट मात्रै होइन, बुद्ध झन् हो।
अर्को चाहिँ यसमा रिम्पोछेलाई मेरो तपाईँ गलत हुनसक्छ, सही नहुनसक्छ, ताकि बुद्धिस्टमा हुनुपर्ने एउटा गुण र उसको ज्ञान, उसको त्यो किसिमको व्यवहार, उसको सद्भाव, एउटा त्यो कुराहरू भयो भने उसले बुद्धिस्ट भन्न सकिन्छ। मेरो तर्फबाट भन्नुपर्दाखेरि कतिपय मान्छेहरू हुनसक्छ नि, ठेङ्गा नगने पनि, रातो घेरो वस्त्र नलगाए पनि, सम्पुट हिमाली लिपि नपढे तापनि उनीहरू सेमचेनको निमित्त, संसारको निमित्त उनीहरू केही गरौँ, केही गरेर देखाउनुपर्छ, हाम्रो दायित्व मानवताको उसले व्यवहार देखाएर, सद्भाव देखाएर उसले त्यो बाटो अवलम्बन गर्छ। उहाँलाई म बुद्धिस्ट भन्न।
तर असल बुद्धिस्ट हुनुको निम्ति के चाहिन्छ भनेको थियो मैले, किनभने शरण गमनको विषयमा हामी छलफल गर्दाखेरि के शील छ भने ऊ बुद्धिस्ट हो, शरण गमनको शील छैन भने ऊ बुद्धिस्ट होइन कि। त्यस कारणले जनामसेकी बुद्धिस्ट हो होइन भने त्यस इन्डिभिजुअल, त्यो प्रत्येक व्यक्तिको उसको मनमा भर पर्ने हो। उसको मनमा शरण गमनको शील छ भने ऊ बुद्धिस्ट हो। बुद्धिस्टको परिवारमा जन्मियो भन्दैमा ऊ बुद्धिस्ट हुन सक्दैन, त्यो हो। अब अवतरीहरू हुन्छ नि, नामको अवतरी कोही मैले यहाँ भनेको छैन, साँच्चीकै यथार्थकै रियल अवतरीहरू चाहिँ त उनीहरू जन्मसितै बुद्धिस्ट हो। किन ऊ त बुद्धिस्ट पनि होइन भने त ऊ त अवतरी त हुनै सक्दैन नि, बुद्धिस्टको अवतरी होइन। तर बुद्धिस्टको परिवारमा जन्मियो भन्दैमा त्यो बुद्धिस्ट हो कि भने त्यो चाहिँ होइन है। अब यस कुराले धेरै कुरा फेरि जोडिन्छ यो कुरोबाट होइन, यो भाषाबाट, यो निष्कार डिसिजनबाट धेरै कुरा जोडिन्छ कि। अनि
मेरो एउटा ब्रह्मचार्य भन्नाले जो आचरण व्यवहार शील समाधि सबै पुरा भएपछि मात्रै ब्रह्मचार्य हुन्छ। जब म ब्रह्मचार्य, म त मेरो जातै ब्रह्मचार्य हो भने त्यसमा चाहिँ जात ब्रह्मचार्य हुन सक्दैन।
होइन, यो हाम्रो बुद्धिस्टलाई त रप्चुङलाई ब्रह्मचारी भन्छौँ। रप्चुङ ब्रह्मचारी भने जसले भिक्षु भिक्षुणीको शील प्राप्त गरेको हुन्छ त्यसै ब्रह्मचारी भन्ने हाम्रो बुद्धिस्टको हिसाबमा। फेरि कुनै समुदायको उसको जातको नामै ब्रह्मचारी छ नि, त्यसको अर्थ त भिक्षु भिक्षुणी भन्ने नै होइन नि। जस्तो कि हामी दोङ भन्छौँ, स्याङ्बो भन्छौँ, त्यस्तो उसको ब्रह्मचारीको होला नि होइन। त्यसको त फेरि अर्थ ऊ भिक्षु भिक्षुणी हो भन्ने कुरै होइन, उसको त त्यो जातको नाम हो। ब्रह्मचारी भन्ने हाम्रोमा चाहिँ रप्चुङ भन्छौँ, रप्चुङ।